सार्वजनिक ठाउँमा फोटो खिच्दा, भिडियो खिच्दा जनप्रतिनिधिहरू किन रिसाउँछन्? अचम्म लाग्छ।
यो फोटो भनेको नि भाइ, यहाँ यो फोटोले गर्दा मान्छेले आत्महत्यासम्म गरेका छन्। तपाईँलाई के थाहा छ? यो फोटोलाई मान्छेले के गरेका छन्? मेरो फोटो खिच्ने अधिकार चाहिँ तपाईँको के चाहिँ हो? पहिला मलाई भन्नु न, त्यही चाहिँ मलाई थाम्ने भनेको, मलाई मन नपरेको कारणले त्यही हो।
तपाईँ यहाँनिरका व्यक्तिहरूलाई उठेर तुरुन्त यहाँबाट निस्किन अनुरोध गर्नुहुन्छ अरे, होइन भने ज्यान मार्ने सम्मको धम्की दिनुहुन्छ अरे। यस्तो गर्न पाइन्छ कानुनी राज्यमा?
गलत कुरो। ए हामीसँग त तपाईँ हाम्रो कुरो त किन सोध्ने?
मान्छेले बाँच्नको लागि दाल भात तरकारी अचार खान्छ, उस्तै धनीहरूले मोमो र बर्गर खान्छ, तर यहाँ माटो खाएर बाँचेको जस्तो देखिन्छ।
सम्बन्धित मान्छे यहाँबाट गइसक्नु भयो। अब यहाँ जति पनि हामीले भोग चलन गरेर खाएको छ, गरेर खान पाउनु पर्यो। ढुङ्गा माटो खाएर भुँडी अगाउँदैन। भोलिदेखि फेरि पनि उनीहरू आएर यहाँ दायाँ बायाँ नाप्ने, यता नाप्ने, उता नाप्ने काम भयो भने हामी स्थानीयवासी उठ्छौँ।
त्यहाँ खोर बनाएर राखेको छौँ हामीले, हेर्नुहोस् दिदी, खोर बनाएर राखेको छौँ, खोरमा हामी थुन्छौँ त्यहाँनिर। यस्ता यो भूमाफियाहरूलाई थुनेर राख्ने हामीले चाहिँ गरेको छौँ।
त्यस्तो मान्छे मैले पनि चाहेको हो।
किन भन्दा सुन्नुहोस्, हो त्यही त मैले भन्दैछु। यदि होइन यो सही छ, यो सही छ भने, यदि यो सही छ, यो मिया भन्ने चाहिँ सही छ र यदि चाहिँ पाउनुपर्छ भन्ने लाग्छ भने म सर्लक्क निस्केर छु। तर मैले खोज्न खोजेको कुरा अझै पनि मैले पाइनँ। 73 सालको किनबेचको गरेको छ। अब 73 सालको हो भने त यसलाई त थुन्नु पर्यो त।
हामी बेकुब छौँ तपाईँको अगाडि। ल गरिदिनु, तपाईँ हेरौँ तपाईँको पनि ल तपाईँ हेर्नु न, तपाईँको पनि हेर्नु।
गर्नु न त तपाईँ पनि। गर्नुहोस् न।
होइन तपाईँले
सुन्नुहोस् है दिदी, यदि यहाँको स्थानीयवासी पहिला बसेको पछाडि धनी पूर्जा निकालेको हो भने त्यसको लागि सङ्घर्ष समिति हाम्रो छ, त्यसले आफ्नो तरिकाले यहाँ पनि अखडा जमाउन सक्छ, गाडीको गाडी मान्छे हामी चाहिँ बसाल्न सक्छौँ। तर होइन, यदि चाहिँ यो पूर्जा अगाडि हो र यो पछाडि आएर बसेको हो भने म मौसम लिम्बू।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्यापुल्ला सेवारो सेउपखा जजलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले जोरले बन्दगी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका हाम्रा सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला देशमा ललिता देवी निवास जग्गा काण्ड, बालुवाटार जग्गा काण्ड, एमसिसी, त्यस्तै गरी 70 करोड भ्रष्टाचारको काण्ड व्याप्त बनेको छ, मिडियामा छ्यापछ्याप्ती बनेको छ। आजको प्रसङ्ग यो होइन, आजको प्रसङ्ग हो हाम्रा नियमित दर्शकहरूलाई राम्रैसँग थाहा छ कि केही महिना अगाडि मात्र हामीले प्रधानमन्त्रीज्यूको गृह जिल्ला झापा स्थित दक्षिणवर्ती क्षेत्रमा रहेको झापा गाउँपालिकामा अफसर अली मिया भन्ने व्यक्तिले त्यहाँका सुकुम्बासीहरूलाई, त्यहाँका भूमिहीनहरूलाई सो ठाउँबाट लखेट्ने प्रयास गरिरहेका छन्, 5 लाख खर्च गरेर ज्यान मार्ने धम्की दिएका छन् भनेर त्यहाँका पीडित भनिएकाहरूले हामीलाई फोन गरिसके पश्चात उक्त ठाउँमा पुगेर हामीले रिपोर्टिङ गरेका थियौँ। सो रिपोर्टिङको आज हामी फलोअप गर्ने प्रयत्न गरिरहेका छौँ। यस घटनाको विषयमा त्यहाँका जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ त, मेलमिलापको लागि कस्तो प्रयास गरिराख्नु भएको छ त भन्ने विषयमा हामी कुरा गर्न गइरहेका छौँ। भुइँमा बसेर पलेटी कसेर छलफल अगाडि मात्र के बढ्न लागेको थियो, हाम्रा मित्रले सो छलफलको रिपोर्टिङका लागि भन्दै केही फोटो खिचेछन्। फोटो खिचेको थाहा भएपछि सो गाउँपालिकाकी उपाध्यक्षज्यू मेरो फोटो खिच्ने अधिकार कसले दियो मिडियालाई, यस्तो थाङ्ने विषयको फोटो किन खिच्नु पर्यो भनेपछि स्थानीय बासिन्दाहरू हामीलाई किन थाङ्ने भनेको भनेर सो ठाउँबाट हिँड्नै लाग्नु भएको, उठेर जानै लाग्नु भएकी उपाध्यक्षज्यूलाई वरिपरिबाट घेरा हालेर बस्न अनुरोध गरे यसरी।
यो फोटो भनेको नि भाइ, यहाँ सुन, यो फोटोले गर्दा मान्छेले आत्महत्यासम्म गरेका छन्। तपाईँलाई के थाहा छ? यो फोटोलाई मान्छेले के गरेका छन्? मेरो फोटो खिच्ने अधिकार चाहिँ तपाईँको के चाहिँ हो? पहिला मलाई भन्नु न, त्यही चाहिँ मलाई थाम्ने भनेको, मलाई मन नपरेको कारणले त्यही हो।
आदरणीय जनप्रतिनिधिज्यू, हामीले कसैको व्यक्तिगत विषय बेडरुममा पुगेर खिचेको होइन। आम नागरिकले सरोकार राख्ने विषयलाई सार्वजनिक ठाउँमा मिडियाले रिपोर्टिङको लागि खिचेको हो। चेतना भैया, हामीले कुनै प्रकारको घटना नघटोस् भन्नको लागि हदैसम्मको संयमता अपनाइसके पश्चात आरोपित अफसर अली मिया, जसलाई भूमाफिया भनेका छन् स्थानीय बासिन्दाहरूले, त्यस्तै गरी पीडित भनिएका स्थानीय बासिन्दा, उपाध्यक्षज्यू र वडाध्यक्षज्यू सँगसँगै मोरङ पथरी शनिश्चरे सुकुम्बासी सङ्घर्ष समितिका अध्यक्ष मौसम लिम्बूलाई समेत एकै ठाउँमा राखेर उहाँहरूलाई छलफल गर्न सहज वातावरण निर्माण गरिदिएका थियौँ। यसरी
किनेर लिए जग्गा
क्लियर गरौँ, त्यसपछि चित्त बुझ्छ,
पहिला कसकोबाट किन्नुभएको तपाईँले?
यो हामी कृष्ण गोपालबाट
फोटो खिचौँ, सामूहिक रूपले खिचौँ, जमिनको
कृष्ण गोपालबाट। कृष्ण गोपालले कति सालमा बनाएको पूर्जा?
बाबु बाजेदेखि जग्गा छ,
भूगोलको पनि खिचौँ होइन, व्यक्तिको पनि खिचौँ,
बाबुबाजेदेखिको।
जाएर बालबजार खोज्नु, तल
सामूहिक समाजको पनि खिचौँ।
सुन्नुहोस् न, कुरो के भने
अदालतको फैसला छ, तल हेर्नु न के हेर्नु,
यसरी अब कहिले आएर बसेको छ,
सुन्नुहोस्,
किन
समस्या के हो कुरो
हामीले खिचेको भिडियो
तल हेर्नु,
बुझ्न
सबै
सबै हेर्नु।
होइन, अदालतको फैसला त छँदैछ कि।
प्रसारण गर्ने भन्ने हुँदैन। जति बेला पनि जे पनि हुनसक्छ, हामी भिडियो खिचिरहन्छौँ। तपाईँलाई के आपत्तिजनक बोल्नु पर्यो भने तपाईँले नै मिलाएमा यो काण्ड हुँदैन थियो होला।
म साथी हो, म आएँ, साथी हो, म आएँ।
हामी मिडिया किन गुहारे, हामीले यहाँ आएपछि भिडियो खिच्नै पर्छ।
ल
हामीलाई आवश्यकता अनुसार हामी भिडियो राख्छौँ।
हामी त
ल होइन राख्नु त के
तपाईँले त्यो थाङ्ने कुरो र माग्ने कुरो भनेर बोल्न सुहाउँदैन। तपाईँ जनप्रतिनिधि भएको हिसाबले है त्यस्ता शब्द बोल्नु हुँदैन।
होइन, म होइन, यहाँ सुन्नु न, अलपत्रको काम चाहिँ तपाईँले गर्न पनि हुँदैन नि त।
हामीले के गर्यौँ, तपाईँको कोठाभित्र गएर हामीले भिडियो बनायौँ।
देखाउनु तपाईँको, म मिडिया हो, म खिच्दैछु भन्नुहोस् न, म हजारचोटि खिच्नुहोस् ल।
तपाईँको कोठाभित्र हामीले भिडियो बनायौँ
के देखाउनु पर्यो तपाईँलाई? के देखाउनु पर्यो?
होइन, जस्तै तपाईँले यहाँ कुरा गरिरहेका छौँ हामीले प्रमाण,
होइन, तपाईँको कोठाभित्र गएर हामीले भिडियो बनाएको। हामी यहाँ बसेको निजी प्रपर्टीमा आएर बनाएको छैन भिडियो, होइन?
हामीले कामै खिच्ने हो नि, हामीले व्यक्तिगत घरको समस्या खिचेको होइन, सामूहिक जनताको अगाडि। हजुर
अनि तपाईँहरू भन्दै हुनुहुन्छ अहिले नै जग्गामा बसेका हुन्, अनि तपाईँले के आधारले दिनुभयो भन्दाखेरि पो त नक्साले नम्बरी जग्गा भनेको छ होइन, उसले अब कसलाई घुस खुवाएर बनायो कि व्यक्तिले किनेर बसेको हो कि उसले, हो क्या नि त, के गरेको त हामीलाई त थाहा छैन नि त। यो समाज आजदेखि होइन त, यो त कयौँ वर्षदेखिको यत्तिकै सङ्घर्ष गरिरहेछ, थाना चौकी पञ्चायत इत्यादि।
अदालतले निर्णय गरेको छ,
अदालतले निर्णय गरेको छ।
सुन सुन सुन, अदालतले गरेको छ कि मैले
यो अदालतले के निर्णय गरेको छ पत्रकार हुनुहुन्छ, ल पढेर सुन्नु र सुनाउनुहोस्।
पढेर हेर्नुहोस्, तपाईँहरू सुनाउनुहोस्, अदालतले निर्णय गरेको छ।
अनि यो ऐलानी जग्गा रहेछ कि नम्बरी जग्गा रहेछ त्यो पनि बुझ्नु।
ठिकै छ, यहाँ पनि अहिले न्यायाधीश पनि आइपुग्छन् यो उसको हिसाबले।
यस्तो पूर्जा त राष्ट्रमा प्राय सबै जग्गाको पूर्जा छ। राष्ट्रमा अहिले जग्गा बालुवाटारको जग्गा त बेचिदिन सक्ने कानुनी रूपमा हिम्मत छ भने सामान्य यस्ता यो ठाउँको जग्गा बेच्न मात्रै समस्या पर्छ।
होइन, त्यसरी बेचेको छ भने हाल्दिउँ न, लगेर अहिले लगेर हाल्दिउँ न, अख्तियारमा लगेर हाल्दिउँ न, अदालतमा लगेर हाल्दिउँ।
तपाईँ यत्तिको कुरा किन गर्नुहुन्छ क्या? मलाई अचम्म लागिरहेको छ।
होइन, हामीले हाल्ने होइन। तपाईँ सुन्नु न, तपाईँ कसको पक्षले आउनुभएको यहाँनिर?
कसले हाल्ने त? म पक्षमा कहिलेमा आउँदिनँ, म पक्षमा कहिले आउँदिनँ भाइ, यो विचार गरिदिनुहोस्।
अनि कस्तो कुरो गर्दै हुनुहुन्छ? कस्तो कुरो गर्दै
यो के
जनप्रतिनिधि कुनै व्यक्तिको पक्ष हुँदैन, यो
अनि कसरी
यो नि
विचार गर्नुहोस्।
बोल्दै हुनुहुन्छ दिजु?
म एकदम दुवै थरीको पक्ष लिएर बोल्छु।
तपाईँले त यहाँनिर कानुनले के भने तपाईँले कसरी समायोजन गर्ने, दुई पक्षलाई कसरी मिलाउने धारमा जानुहोस् न।
हो, त्यो धारमा जाने वातावरण नगरिकन तपाईँले चाहिँ पहिले नै फोटो किन खिच्नुभयो, त्यही चाहिँ मलाई रिस उठेको।
तपाईँ लेखेको छ, यस्तो लेखेको छ, यस्तो लेखेको छ भन्नुहुन्छ भने कागजले त लेखेकै छैन, तपाईँ किन आवश्यक भन्नु त?
ल
कागजले लेखेको यिनीहरूले देखेको छैन।
ल त पढेर सुनाउनु न त। ल तपाईँहरू मिडियाबाट आउनुभएको छ,
पढेको छुइनँ, म हेर्दैछु।
पढेर सुनाउने कुरो होइन, तपाईँले कसरी मिलाउनुहुन्छ दुई पक्षलाई भन्ने कुरो हो।
तपाईँहरू आउनुहुन्छ। ल ए भाइ, त्यो नक्सा पनि निकाल्यो। ल तपाईँहरूको दिदी बहिनीहरूको कहाँ छ त्यो बसेको प्रमाणहरू के के छ?
मेलमिलापको लागि चाहिँ तपाईँको समस्या आएको।
तपाईँले दुई पक्षलाई मिलाउनु पो सक्नु पर्यो त। जनप्रतिनिधि भएर यहाँ आएर कागज पढ्दैमा
कसरी मिलाउनु भन्नु
सुन्नु न दिदी,
हुन्छ त?
ल, कसरी मिलाउनु भन्नु?
त्यो त तपाईँको बुद्धिमत्तामा भर पर्छ नि।
जस्तै यहाँनिर चाहिँ के देखिन्छ भने नि, यति सालमा पूर्जा बनाएको भन्ने देखाएन कि यो 73 सालको किनेको भन्ने जस्तो मात्रै देखाएको छ क्या।
हो, ए त्यो अफसर चाहिँ कहाँ छ हौ यो?
मैले बुझ्न खोजेको कुरा चाहिँ नि, सुन्नु न दिदी,
त्यो अफसर कता छ? अफसर
मैले बुझ्न मात्रै यति मात्रै खोजेको कि दिदी, बुझ्न खोजेको, मलाई केही बुझ्नु छैन।
ल
बस एउटा कुरा तपाईँले के मात्रै भनिदिनु पर्यो भने यो पूर्जा कति सालमा बनायो, कहाँबाट बन्यो भन्ने कुरा हो।
बन्यो भन्ने कुरा हो, हो त्यही मैले भन्न खोजेको।
यो चाहिँ किन्यो भन्ने मात्रै छ। सुन्नु है, अब यहाँनिर कुरा के हो भने मलाई चाहिँ एउटा यो म दुईवटा कुरा मात्रै बोल्छु। म के कुरा भने यदि यो चाहिँ 35-34 साल अगाडि बनेको पूर्जा छ र त्यसको प्रमाणित ठहरिन्छ भने, 34 सालभन्दा अगाडिको ठहरिन्छ भने म केही बोल्दिनँ, म सर्लक्कै निस्केर जान्छु। तर 35 सालभन्दा पछाडि आएर 42 साल, 45 साल, 55 साल, 72 साल, 73 सालमा बनाएको भने हामी पनि हाम्रो ठाउँको समस्या त्यही हो। हेर्नुहोस् दिदी, सुन्नुहोस् है, हाम्रो ठाउँको समस्या सेम त्यही हो।
ल के रहेछ ल?
17,000 घरधुरी खर्चमा बसेको मान्छेको म अध्यक्ष स्वयं छु। मैले गर्नुपर्ने सहयोग यहाँको स्थानीयवासीहरूलाई, यदि यहाँको स्थानीयवासी पुरानो बसोबास गरेको हो र, सुन्नुहोस् है दिदी, यदि यहाँको स्थानीयवासी पहिला बसेको पछाडि धनी पूर्जा निकालेको हो भने त्यसको लागि सङ्घर्ष समिति हाम्रो छ, त्यसले आफ्नो तरिकाले यहाँ पनि अखडा जमाउन सक्छ, गाडीको गाडी मान्छे हामी चाहिँ असार्न सक्छौँ।
होइन, हामी पनि सहयोग गर्छौँ।
तर होइन, यदि चाहिँ यो पूर्जा अगाडि हो र यो पछाडि आएर बसेको हो भने म मौसम लिम्बू,
तपाईँको नाम के भन्नु त? तपाईँको नाम के हो? महसम मौसम।
मौसम लिम्बू, मेरो चाहिँ पथरी शनिचरे 3 नम्बर पर्छ। म त्यहाँको सुकुम्बासी समस्या समिति पहल समितिको चाहिँ सङ्घर्ष समितिको अध्यक्ष पनि हो। र मैले चाहिँ यहाँनिर के भन्नु आएको हो भने यदि यो पूर्जा चाहिँ अगाडिको हो र यहाँको पूर्जा बसोबास गरेको पछाडिको हो भने म सर्लक्कै जान्छु, फर्केर आउँदिनँ। हेर्नुहोस् दिदी, होइन र चाहिँ यो बसोबास गरेको अगाडि हो र पूर्जा पछाडि निकालेको भने दण्ड सजायको लागि अन्तिम सङ्घर्ष गर्नका लागि चाहिँ फेरि यो मौसम लिम्बू यहाँ हाजिर हुन्छ। प्रत्येक दिन यहीँ बस्छ, यहीँ बसेर पनि सङ्घर्ष गर्न सक्छ। किनभने पूर्जा यसो हेर्नुहोस् दिदी, अब तपाईँले अहिले के केसम्म भन्नुभयो भने एउटा कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ
होइन, म सुनिरहेको छु।
म जीवन विश्व
अब पूर्जा त छ त यहाँ, अदालतले फैसला गरेको हिजो अस्ति भर्खरै यहाँनिर मेरो पत्नी सन्जयको म अहिले भर्खरै फोटो स्क्रिन गरेर देखाउन सक्छु, म अहिले भिडियो पनि युट्युबबाट देखाउन सक्छु। त्यहाँ खोर बनाएर राखेको छौँ हामीले, हेर्नुहोस् दिदी, खोर बनाएर राखेको छौँ, खोरमा हामी थुन्छौँ त्यहाँनिर। यस्ता यो भूमाफियाहरूलाई थुनेर राख्ने हामीले चाहिँ गरेको छौँ।
हो, त्यस्तो मान्छे मैले पनि चाहेको हो, तर यदि हो भने चाहिँ गर्नुपर्छ नि त।
सुन्नुहोस्, किनभने भन्दाखेरि सुन्नुहोस्, हो त्यही त मैले भन्दैछु, यदि होइन यो सही छ, यो सही छ भने, यदि यो सही छ, यो मिया भन्ने चाहिँ सही छ र यदि चाहिँ पाउनुपर्छ भन्ने लाग्छ भने म सर्लक्क निस्केर आउँछु।
हो, त्यसो त हामीले पनि चाहेको यस्तो होइन।
तर मैले खोज्न खोजेको कुरा अझै पनि मैले पाइनँ। 73 सालको किनबेचको गरेको छ, अब 73 सालको हो भने त यसलाई त थुन्नु पर्यो त। अब किनभने यदि 73 सालभन्दा पछाडि बसेको हो भने अब गलत छ, होइन उनीहरू चाहिँ बसोबास गरेकोमा चाहिँ पछाडि गरेको छ भने हेर्नु कानुनी सजायमा पनि के भनेको छ भने आठौँ संशोधनको चाहिँ भन्दा आठौँ संशोधनको धारामा पनि के लेखेको छ भन्दाखेरि दण्ड सजायको भागीदार हुन्छ क्या यहाँनिर।
धनी पूर्जा खै निकाल न, असली कहाँ छ देखाउ न यहाँ।
हामी तपाईँहरूको पनि समस्या सुन्छौँ। कोही पनि यहाँ बिचमा हातपातमा कोही उत्रियो र त्यो क्यामेरामा देखिनेपछि साह्रै नराम्रो हुन्छ। यति बेला हामी प्रधानमन्त्रीको गृह जिल्ला झापा जिल्लामा रहेका छौँ। झापाको झापा गाउँपालिका स्थित रहेको यो बालुवाटार भन्ने ठाउँमा आइपुगेका छौँ। यो काठमाडौँको प्रधानमन्त्री निवास नभएर हाम्रो केपी शर्मा ओलीज्यूको गृह जिल्ला हो। यस ठाउँमा यति बेला भनिराखिएको छ कि हामीले यसभन्दा अगाडि जारी गरेको भिडियोमा हामी यसको फलोअप गर्छौँ भनेका थियौँ र आज हामी फलोअप गर्दैछौँ। स्थानीय जनप्रतिनिधि हाम्रो साथमा हुनुहुन्छ, त्यस्तै गरी अफसर अली मिया सर हुनुहुन्छ, त्यस्तै गरी यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। वास्तवमा पीडित को हो? अफसर अली मिया पीडित हुनुहुन्छ वा त यस ठाउँमा लामो समयदेखि यस जग्गा भोग चलन गर्दै आउनुभएका व्यक्तिहरू चाहिँ यस समस्यामा हुनुहुन्छ त भन्ने विषयमा बडो शालीन ढङ्गबाट आज हामी यसको फलोअप गरिरहेका छौँ। अफसर सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल
समाउनु पर्दैन। तपाईँले यो जग्गा कहिले किन्नुभयो?
हामी किन्ने जग्गा 69 सालमा
69 सालमा। तपाईँले यो जग्गा कोसँग किन्नुभयो?
कृष्ण गोपालसँग
कृष्ण गोपालसँग कुरा गर्दा तपाईँ यो जग्गा हेर्न यो फिल्डमा आउनुभयो कि भएन?
आएको।
आउनुभयो। यानि यहाँनिर घर बनाएर बसेका मान्छेलाई जग्गा किन्दा सोध्नु पर्दैन?
यहाँ जग्गा हामी त पढ्दैन भनेर यसलाई नि भनेर छोडेको, हामी नाप्दाखेरि पढेको त्यो कुनामा त्यति मात्र हो।
तपाईँलाई एउटा निर्मम प्रश्न सोध्छु, यसलाई पत्रकार 22 भएको नभन्नु होला, हामी तपाईँको पक्षमा पनि छौँ। तपाईँ यहाँनिरका व्यक्तिहरूलाई उठेर तुरुन्त यहाँबाट निस्किन अनुरोध गर्नुहुन्छ अरे, होइन भने ज्यान मार्नेसम्मको धमकी दिनुहुन्छ अरे, यस्तो गर्न पाइन्छ कानुन राज्यमा?
गलत कुरो, गलत कुरो। ए हामीसँग त तपाईँ हाम्रो कुरो त किन सोध्ने, वरिपरिको मान्छे छौँ हामी, अहिलेसम्म कसैको साला बाइन्छ त भनेर त गाली पनि म हटपट कसैले दिँदै दिँदैन। यहाँ त हाम्रो कुरो बजारमा जाएर रोक्नु। यहाँ हामी जग्गा किन्दाखेरि 69 साल किन्दाखेरि यिनीहरू जग्गा नाप्दाखेरि यिनीहरूको पढो थानामा लगे, थानामा गएर समझदारी गरे, समझदारी गरेर तिन कट्ठा जग्गा दिनेलाई कागजपत्र भयो।
उहाँहरूले ल्याप्चे ठोक्नु भएको छ? तिन कट्ठा तपाईँहरूले दिने भन्नुभयो, उहाँहरूले लिने भन्ने विषयमा त्यो कागज छ?
ल्याप्चा ठुके, उनीहरू पनि ठुक्यो, हामी पनि ठुके। ए ल्याप्चा
तपाईँले ल्याप्चे गर्नुभएको हो?
हामीलाई त थाहा छैन।
तपाईँ पनि जानुभएको छ?
पनि छ त्यसको
हामीले अहिलेसम्म पनि गरेको छौँ।
पछाडि आयो अगला साल आयो।
अनि भएकै रहेन चाहिँ ढाँट्नु हो? अनि होइन अरे त।
मै हो।
तपाईँ हो, यहाँ बस्नुहोस्, अलिकति अगाडि आइदिनुहोस्, यहाँ बस्नुहोस् तपाईँ पनि है, एकदम साइलेन्ट भएर बस्नु होला।
त्यहाँ बस्दिनँ।
अनि 3 कट्ठा जग्गा जमिन दिने भनेर तपाईँले ल्याप्चे सहमति गर्नुभएको रहेछ समाजमा, हो?
पुरा समाज बसेर
त्यो गर्नु मात्रै गरेँ, मलाई माग मसन्त समानमा गर्छु भन, त्यहाँदेखि पछाडि आएर मेरो छोरा कहाँ गयो? यही हो, यसलाई घर उठाएर भन्नु भनेर आयो हो कि होइन भन्।
एउटा कुरो सुन्नुहोस् के, उसको बयान सुन्यो भने उसैको सुन्नुहोस् र त हाम्रो सुन्नुहोस्।
होइन, हामी दुवै पक्षको सुन्छौँ सर, तपाईँको पनि कुरा सुन्छौँ, किनकि
यस्तो छ क्या, जग्गा समाजले गरे निर्णय, यो असाढ महिनाको कुरो, असाढ महिनाको कुरो आएर माघ महिना पास गरिदिने। माघ महिना हामी यहाँ आउँदाखेरि दिदी अर्कोतिर गयो हुँदैन भनेर माघ 15 10 गते हाम्रो माथि मुद्दा गरिदियो अदालतमा। मुद्दा गरो यसले, मुद्दा गर्दाखेरि हामी बोलायो फेरि यो जग्गा पास गर्नु। त मुद्दा गर्दाखेरि लास्टै गएर के गर्ने, अब मुद्दा उताबाट पत्र आइसक्यो, यसको छोरा मौसीले भने पत्र आइसक्यो, पत्र आइसक्यो भने हामी प्रत्युत्तर त जोड्नै जानै पऱ्यो। मुद्दा गर्दा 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 2-3 साल, 3 साल, 4 साल त्यतिकै भयो। फेरि अर्को मुद्दा उनीहरू थाप्यो, थप्दाखेरि 9 लाख रुपियाँ हाम्रो माथि दाबी दियो र 9 लाख हामी उसको कागजपत्र छोडेर के गरेर मैले लियो भनेर भन्ने। हामी केही न उसँग झगडा गरेको छौँ न के समाजमा कुरो। यही कुरो हुँदाखेरि जग्गा उसले फेरि जोत्न थाल्यो, एक साल छोडो, दोस्रा सालदेखि बाली खाने लाग्यो। अब अदालततिर गयो, अदालतले के भन्यो, ठिकै छ, अदालततिर आइसके पनि अदालतले तपाईँको जग्गा सग्गा तपाईँको सबै दिलाइदिन्छ भनेर भन्यो।
तर तपाईँलाई एउटा कुरा थाहा भयो, तपाईँले मैले बिचमा रोकेँ, तपाईँले किन्नु भएको जग्गा जोबाट किन्नुभयो उहाँले त यो धनी पूर्जा त अवैधानिक तवरले बनाउनु भएको रहेछ नि त, वैधानिक हो।
छैन, वैधानिक हो।
अनि
उसको बाबु थियो के नाम उसको, त्यसको बाबुको नामबाट नामसारी गरेर कृष्ण गोपाल लियो, 3 पुस्ताको जग्गा हो। त्यस पछाडि जग्गा लिएर अब मुद्दा जितेर आयो। आउने बित्तिकै उहाँबाट डोर आयो, डोरले यहाँ आएर पनि घर सर खुलेर लिएर जान्छौँ। यहाँको पुरा गाउँको प्रतिनिधि आयो, प्रतिनिधि किन अब पढीसँग परिबन्धमा छोडिदिनु, 3 कट्ठा जग्गा दिने भने हामीले पहिला पनि भनेको, अहिले पनि भने
तपाईँ 3 कोठा जग्गा दिने कि नदिने अहिले?
दिने दिने भनेर मैले भनेको। त्यस पछाडि यसले हामी भनौँ सुपारिस लियो, सुपारिस लिने बित्तिकै उसले भनौँ हाम्रो बाबु बिमारी छ, उताबाट आएर गर्छु। उताबाट आएर 3 चोटि यता 2 चोटि आयो, यता पनि अस्थायी गरेन, त्यतिकै त्यतिको त्यति रहिहाल्यो।
ठिक छ, एकैछिन म स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, यस गाउँपालिकाको उपाध्यक्ष र न्यायिक समितिको स्वत अध्यक्ष हुनुहुन्छ, हामी उहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ।
सबै थियो यहाँ बसेर, कमसे कम 40-50 जना मान्छे थियो त्यहाँ।
धन्यवाद। म पनि, मेरो नाम कुन्ती देवी बुढाथोकी हो, म झापा गाउँपालिकाको उपाध्यक्ष।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्। तपाईँ यहाँको उपाध्यक्ष हुनुहुन्छ यस गाउँपालिकाको, होइन?
हजुर,
यहाँबाट मत माग्ने बेलामा यहाँ चुनावमा तपाईँ उभिनु भएको थियो, जति बेला तपाईँले यहाँ मत माग्नुभयो त्यति बेला के भनेर चाहिँ यहाँ तपाईँको आफ्नो धारणा राख्नु भएको थियो?
यहाँ एउटा यही भोट माग्ने क्रममा आउँदाखेरि होइन, पहिला पनि अब पहिलादेखिकै म अलिकति कुराहरू छाउँछु, किनभने अब
म तपाईँहरूको सुकुम्बासी समस्या समाधान गर्छु, तपाईँलाई जग्गा दिलाउँछु भन्नुभएको थियो कि थिएन?
होइन त्यो कसरी भनियो भन्दाखेरि अब जुन यो जग्गाको विषय त पहिलेदेखिकै थियो नि त, यो त 63 सालदेखि नै पास गरेर ल्याएको यहाँ धनी पूर्जा होइन त त्यस्तो यहाँ मेरो कुरा चाहिँ सुनिदिनुहोस् न, त्यो कसैका कुरा यता सुन्नुहोस्, व्यक्तिको संसारमा सञ्चार माध्यममा हामी हिँड्यौँ भने धेरै फरक फरक पर्दै पर्दै त्यहाँसम्म गएर केही पनि हुनसक्छ होइन।
जग्गा दिलाउँछु, पूर्जा दिन्छु भन्नुभएको थियो।
पत्रकारको, रेडियोको, टेलिभिजनको कुराहरू केही कुराहरू सत्य हुन्छन्, व्यक्तिका कुराहरू असत्य पनि हुनसक्छ, अलिकति
तर व्यक्तिले लोकतन्त्रमा आफ्नो धारणा राख्न पाउँछ।
पाइन्छ पाइन्छ होइन। ठिक छ
त तपाईँ यो सैद्धान्तिक दर्शन भन्दा पनि यथार्थ र मेरो प्रश्नको जवाब दिनुहोस्, के भनेर चुनाव जित्नु भएको थियो?
हजुर। चुनाव यहीँबाट मात्रै पनि त मैले जितिनँ नि त, धेरै ठाउँबाट जितेँ नि त होइन।
अनि यस ठाउँमा मत माग्न त आउनुभएको थियो, मत माग्दा के भन्नुभएको थियो भनेर म त्यही स्मरण गर्दैछु हजुरलाई।
होइन, मत माग्दा त्यही त तपाईँ एकैचोटि पहिले सुरुमा चाहिँ अब त्यो सुरुकोलाई चाहिँ नगरिकन तपाईँ अगाडि बढिदिनुहुन्छ, त्यसले अलिकति अप्ठ्यारो ल्याइदिन्छ नि त। म अलिकति यो कुरालाई चुनाव होइन, म पनि हाँसेरै जवाब दिन्छु, म पनि एकदम हाँसेरै दिन्छु, म पनि हाँसिरहेको छु, के छ म रोएको त छैन।
म तपाईँलाई हाँसेर शालीन भएर प्रश्न सोध्दैछु।
यहाँ के भयो भन्नुहुन्छ भने हाम्रो अफसर अली जो अहिले धनी पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ होइन, जो धनी पूर्जाको मालिक, जग्गाको मालिक म हुँ भनेर धनी पूर्जा बोक्ने व्यक्तिले जग्गा जोतबोत गर्न पाएको छैन है। जो व्यक्ति पहिलेदेखिकै यहाँ खोलाको बगरमा यहाँ बालुवामा बसेर बालुवाको तेल पेलेर खाएर बस्नु भएको छ, यो जग्गा मेरो जो व्यक्तिले भन्नुभएको छ उहाँको हातमा धनी पूर्जा छैन होइन। अब रह्यो समस्या के त भन्दा जसले मेरो जग्गा भन्छ त्यसले भोग गरेर खान पाएको छैन, जसले उहिलेदेखिकै मैले यहाँ भोग गरेर म बसोबास गरेर म बसेको हुँ, मेरो जग्गा हो भन्ने व्यक्ति हो, उसको हातमा धनी पूर्जा छैन।
यसको नक्सा छ
अब के भयो त, यहाँ त समस्या उत्पन्न भयो। यो समस्यालाई हामीले धेरै पटक थानामा है, हामी घरमा पनि बसेका थिएनौँ त्यति बेला, यो तिर त 74, यो 63को छ, यो 64 65देखिकै यो समस्याहरू आयो। थानामा धेरै पटक हामी बस्यौँ। यो वास्तवमा यो कहाँबाट आयो त धनी पूर्जा, को मार्फतबाट आयो त, षड्यन्त्र गरियो, अफसरहरूले षड्यन्त्र गरेको भन्ने कुराहरूमा हामी धेरै उहाँको उसमा हामी विरोधमा हामी धेरै लाग्यौँ। यहाँको समुदाय लाग्यो, यो समाज लाग्यो। लाग्दाखेरि उहाँहरू हार खानुभयो। त्यति बेला पटक पटकमा उहाँहरूलाई हामीले यो जग्गामा छिर्न दिनौँ, खबरदार यहाँ गएर जोत्न पाउलास्, यति पनि हामीले तेरो अधिकार केही पनि छैन, अधिकार कहाँबाट कसरी के हो सबै प्रमाण हामीलाई ल्याएर दिनुहोस् भनेर हामीले भन्दाखेरि त्यो एउटा के हलुवाई अरे कृष्ण प्रसाद हलुवाईले बेचेको जग्गाको धनी पूर्जा उसकोबाट आएको नामको र हामीले धनी पूर्जा माग्दा एउटा प्रमाण त्यो देखायो। त्यो बंसल अग्रवालबाट पनि उहाँको नाममा चाहिँ पास भएको देखियो है। त्यो किनभने त यसरी डकुमेन्ट त आउँछ नि त, को मार्फतबाट गएको जग्गा भन्ने कुरो। अब आएपछि त अब उहाँले पो लिएको त 63मा देखियो होइन। अब त्योभन्दा अगाडिको त हामीलाई थाहा छैन होइन। अब उहाँहरू यो जग्गामा बसिरहनु भएको छ, हामीलाई एकछिन यो जग्गामा उहाँहरू कहिलेदेखि बसिरहनु भएको छ? हुन त 63मा त उहाँ हुनुहुँदैन थियो है। यहाँ समाजले 63मा हुनुहुन्थ्यो तपाईँ? यहाँ 63 सालमा
थिएँ कि थिएन भन्नु है दिदी, ए मिलन, म थिएँ कि थिइनँ यहाँ? म कति सालदेखि बसेको लु भन्नु त।
यो घरमा कति सालदेखि दिदीहरूलाई साह्रो कति सालदेखि थाहा छ?
भन्नु नि, कहाँ गयो? कति सालदेखि बसेको म भन्दिनँ।
कति सालदेखि होला भाइ तिमीलाई थाहा छ?
यो लगभग यो 50-55 सालदेखि बसोबास गर्दै आएको हो होइन। होइन सुन्नु न, यो सुन्नुहोस्, यो यस्तो भएको छ कि अब म त जन्मेर यहीँ हुर्केको मान्छे हो होइन, तर वास्तविकमा यहाँ कुराकानी गर्नु पर्दाखेरि यो कृष्ण हलवाईकै जग्गा हो हुन चाहिँ, तर यहाँ बस्ने मान्छेहरूको सुन्नुहोस् न, सुन्नुहोस् न,
हलुवाईको जग्गा चाहिँ नम्बरी थियो कि अहिले थियो त?
यहाँ सुन्नुहोस् त, बोल्नु त दिनु पऱ्यो नि त तपाईँले। जब उहाँहरूले लगभग 30-40 वर्ष भइसक्यो बसोबास गरेको, त्यतिखेरसम्म कृष्ण हलवाई यहाँ आएर भोगचलन गरेको थिएन। उहाँहरूले के सम्झिनु भयो, अब सर्वसाधारण गाउँको मान्छे त हुँदा हुँदा अब सरकारले जुन पैसा हालेर जुन जग्गा किन्नुभयो होइन, त्यतिखेर हामी पनि आग्रह गऱ्यौँ 2-4 कट्ठा गरी तपाईँको मिल्छ भने मिलाएर तपाईँको यो पन्स्याउनुहोस् भनेर। तर अवसर काकाको पनि के कमजोरी छ भने नि म मुखमै भन्छु, तर व्यवहारमा चाहिँ नदिने, कागजी घोडामा दिने यो देखिएको छ होइन। जग्गा चाहिँ नम्बरी नै हो होइन।
तपाईँ व्यवहारमा चाहिँ नदिने, कागजमा मात्रै दिने ल्याप्चे
यो चाहिँ हो, होइन हो, पटक पटक बसेका छ यो जग्गा, यो जग्गा सम्बन्धीको विषयमा होइन।
अलिकति बुझ्नु न, त्यो
काका सुन्नु, ए बाबा, यो जग्गा हामी सुन्नु न, फाल्तु कुरा होइन।
तपाईँको फाल्तु कुरो।
यो जग्गा भनेको नि नम्बरी हो भने हामी अहिले पनि भनिरहेको छौँ, हामी कसरी फाल्तु कुरा गर्दैछौँ भनेको छौँ त। हामी यो जग्गा अवसर काकाको हो, नम्बरी हो, यो जग्गा हो भनेर हामी भनिरहेको छौँ त। अनि तपाईँ मलाई भन्नुहुन्छ यो के अरे फाल्तु कुरा, यो फाल्तु कुरा होइन, यो तपाईँको कमजोरीले यहाँ यो अल्झेको कुरा हो। यो 7 चोटि बसिसकेको छ यो जग्गामा, यो मुद्दामा। कम्तीमा त्यतिखेरै एउटा दिएर पन्साइदिनु भएको थियो भने यो समस्या यहाँ आउने थिएन। मेरो भनाइ यति नै हो।
अनि अब अवसर सरले त यो जग्गा त तपाईँलाई दिने भन्नुभएको छ, जति चाहिँ समझदारी गरेको थियो त्यति दिन्छु भन्नुभएको थियो।
मैले पनि त भनेको दिँदैछु त, दिने त भनेर तयार हुनु, सोमबार दिन पास गरिदिन्छु त।
उता सुन्नु,
जग्गा चाहिँ हो, तर तपाईँले व्यवहारमा नदिएको कारणले गर्दाखेरि यो समस्या आएको हो।
अनि यो त सहज रूपमा दुईवटा कुरा मैले देखेको छु। एउटा कुरा के हुन्छ भने यो झुटो छ यदि छ भने कानुन बमोजिम दण्ड सजाय भोग्नुपर्छ उहाँले, होइन भने उहाँले यो सही छ भने उहाँहरूले चाहिँ के भन्छ मैयानी हक 50% पाउनुहुन्छ, 2 कट्ठा भन्ने कुरै हुँदैन नि। जति उहाँहरूले भोगचलन गरिरहनुपर्छ त्यसको आदि पाउनुहुन्छ उहाँहरूले।
तपाईँ तयार हुनुहोस्।
त्यो त नभए उहाँलाई सोध्ने क्वेसनै होइन नि। म जीवनजी तयार हुनुहुन्छ भने उहाँलाई सोध्ने कुरा होइन। यो त वास्तविकता कानुनले दिएको कुरा त कानुनले कसैलाई चाहिँ मलाई सोध्ने कानुनको विषयमा होइन, कानुनले के भन्छ भन्ने कुरा त प्रश्न हुनु पर्यो नि होइन। कानुनले के भन्छ त? जस्तै मैयानी हक भन्ने कुरा छ कि छैन कानुनमा? मैयानी हक भन्ने अधिकार छ कि छैन? बसोबास गरेको मान्छेहरूलाई चाहिँ के भन्दाखेरि मैयानी हकले पनि 50% पाउने होइन। यहाँनिर चाहिँ 2 बिघा भोगिराखेको मान्छेलाई 2 कट्ठा दिएर चाहिँ मिलापत्र गर्नु खोज्ने।
ठिक छ, हामी लोकतन्त्रमा सबैको आवाज सुन्छौँ, सबैको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। सबैले आफ्नो धारणा राख्नुपर्छ, हामी बायस छैनौँ कतिप्रति पनि। तपाईँ के भन्नुहुन्छ?
हामीले भनेको जुन भनेको पहिलादेखि पुरा बजारको थानादेखि सहमति गरे, त्यसलाई म तयार छु। भोलि एतबार, भोलि मालपोत काट्छु, सुपारिस लिन्छु, पर्सि पास गरिदिने, किता काट गरेर। उसको चित बुझ्दैन भने उसले जहाँ जानुहोस्, जे गर्ने भने गर्नु उसको। त्यही कुरो मेरो, अरू के कुरो बढी कुरो गरेर तपाईँसँग हुँदैन हाम्रो।
अनि तपाईँ त्यहाँ बाली नलाउनुहोस् भन्नुहुन्छ अरे, बाली लाएर तपाईँ खेदाइदिन्छु भन्नुहुन्छ अरे।
कसले बालीलाई खेदाएको? उसले गाली दिएको छ अहिलेसम्म भन्नु त कसैको कुनै मान्छे छ?
गर्नुहोस् भने खेतीबाली गर्नुहोस्,
अनि आएर चाहिँ अब ओइलनी तरिकाले टुइकी टुई नाप्ने, फिट लाउने, उताबाट मिटर लाउने, यता लाउने, एक कट्ठा नापिदिने गरे अरे। अनि उहाँले ल्याएको अमिनीले चाहिँ मलाई त नक्सा चाहिन्छ, नक्सा नभए हुँदैन, म नक्सा हेरेर किता कट गर्छु त, मैले कसरी नाप्ने यो बिना नक्साको भन्दा चाहिँ अब नक्सा अर्डरमा छ भन्न थाल्यो अरे। जोसँग कागजपत्र हुन्छ, जोसँग धनी पूर्जा हुन्छ, त्यो मान्छेले नक्सा ल्याएर आफ्नो जग्गा नापेर निकाल्ने कि हामी सुकुम्बासीले चाहिँ आफ्नो जग्गा एक कट्ठा छुट्याउने, यो के हो त? कुन तरिका भन्नु त?
यो जवाफ उहाँले दिनुहुन्छ
भने
के हो?
यो कति पर्छ भनेर अन्दाजी मतलब अमिन ल्याएर नापेको हो, त्यति मतलब ट्रायल मात्रै गरेको, अरू कुरा केही होइन।
सर, जग्गा जस्तो ठुलो कुरोमा अर्काको जीवनको कुरामा तपाईँले ट्रायल गरिदिने?
त्यो त यहाँ कति पर्छ भन्ने मतलब त्यो बाँझो भएको जग्गा यसो हेर्दा के
अनि ट्रायल त जहाँ पनि पर्छ नि, भरे उचित बाटोतिर जाला अरे ट्रायल।
होइन एकछिन, ट्रायल भन्दा 3 वर्ष अगाडिदेखि उहाँहरू मेरो जग्गा दाबी गर्नुहुन्छ भने त एक एक इन्च थाहा हुनुपर्ने हो। के को ट्रायल तपाईँको? ट्रायल त म त
उहाँले बडो गजबको कुरा गर्नुभयो।
सम्म पर्छ भन्ने कुरा।
सुन, जग्गा किन्ने मान्छेलाई, खुद किन्ने मान्छेले र बेच्ने मान्छेले मेरो जग्गा यो हो र यहाँनिर छ भनेर थाहै छैन रहेछ तपाईँहरूलाई। भए त नि यहाँनिर किन नापिराख्नु?
छ, हामी नै छौँ जग्गा नाप्दाखेरि, सरकारी अमिनी ल्याएर नाप्दाखेरि
किन्दाखेरि
माथिमा थियो नाप्दाखेरि एक दुई तिन कट्ठा यता पऱ्यो, त्योभन्दा त जम्मै जग्गा त खाली छ।
हामीले यसरी हुँदैन क्या, मन परेन। ए यता सुन्नु न, यता सुन्नु,
जग्गा
एउटा कुरो के,
होइन छौँ।
किन्दाखेरि चाहिँ तपाईँहरू पनि हुनुहुन्थ्यो यहाँ।
यो यत्रो यहाँ धेरै कुरो भयो, धेरै कुरा पाउने नपाउने, कसको हो कसको होइन, कसले कसरी पाउने, को दण्ड सजायमा पर्ने, को सुकुम्बासी, को जग्गा धनी भन्ने धेरै कुरा भयो। तर स्वयं यो जग्गाको जग्गा के हो वास्तविक भन्ने कसैले पनि सोधेको छैन र थाहा पनि छैन होला। यहाँ छ भने कसैले भनौँ, नभए म भन्छु।
कुरो त आइसक्यो त यहाँ।
अघि यहाँनिर
किनभने उयो छिमेकी हो नि त, हामी त धेरै टाढा बजारमा बस्ने मान्छे, हामीलाई त कुनै दिन बोलायो भने आउने हो।
यो जग्गा कहिलेदेखि
2037 सालमा मेरो बाउले 15 धुरको जतिको एउटा गरो, बन्दुके गरो भन्ने निकालेको, पर अहिले हाम्रो सिमानाको दक्षिण पूर्व कुनामा पर्छ। 37 सालमा यो जग्गा फडानी गर्दाखेरि रानी वनदेखि लिएर सालमारासम्म वस्तु 3 दिनसम्म हराउँथे, त्यत्रो ढड्डीघारी थियो। तपाईँको 37 देखि मेरो बाउले थाल्यो भने 37, 38, 39, 40, 41, 42 साल, 40-41 सालतिर यी छन् भाइ। याक्खा भन्ने एउटा यहाँ आएर उसले हाम्रो बाउलाई सोधेर यताउता जग्गा यसो भेट्न पा त दुःख सुख चल्तो भनेर सोध्यो। सोद्धाखेरि यो अलिक गरी खाने छ, खाल्टाखुल्टी थोरै छन्, यो चाहिँ गरी खाने छ भनेर यो देखाइदिएपछि उसले फडानी गर्यो। उसले खालि कोदो रोप्थ्यो, कोदोदेखि उपाय केही हुँदैन थियो होइन। त्यसपछि उसले त्यो जग्गा ढालफाँड खर्च मलाई कसैले दिए म दिइहाल्छु भनेर उसले अर्कैलाई दियो।
तिमीलाई के थाहा त 32 सालको 35 सालको कुरा दिन्छौ जग्गा 35 सालमा?
ऊ हिँडो होइन, ऊ हिँडो। एकछिन न दिदी, कुरो यहाँ सुन्नु उहाँलाई सबै थोक थाहा छ कि, उहाँलाई सबै थोक थाहा छ।
एकछिन एकछिन एकछिन, हल्ला नगर्नु, एकछिन हल्ला नगर्नु। भन्नु आफ्नो कुरो।
अनि याक्खा राई उसले यहाँ कोदो बाहेक केही नफलेकोले गर्दाखेरि उसले उसको घर पनि पारी, उसले यो ठाउँ छोडिदियो। त्यसपछि यो जग्गा तपाईँको नन्द भाउजू भएर आफ्ना पैबा थुपारेर तपाईँको 8000 रुपियाँ होला उसलाई दिएर ती नन्द भाउजूले गौचरणको लागि राखे। गौचरणको लागि राखेको 4-5 वर्षपछि लगभग 62-65 कतिखेर होला अन्दाज लाग्छ। कृष्ण गोपाल आयो धनी पूर्जा बोकेर, कृष्ण गोपाल हलवाई भन्ने धनी पूर्जा बोकेर आयो।
कति सालको कुरा यो?
यो 60 देखि 65 बिचको कुरा हो।
60 सालमा, 60 सालमा। ल धनी पूर्जा लिएर कृष्ण जोसँग उहाँले किन्नुभयो।
अनि उसले डाइरेक्ट आएर के भन्यो भने यो जग्गा मेरो हो, मेरो पर्छ भनेर उसले अमिनी ल्याएर नापो।
त्यो कृष्ण गोपाल भन्नेले यहाँ एकपल्ट पनि बारी जोतेको थिएन।
एकपल्ट पनि जोतेको छैन। 24 साल कि 25 सालमा कटान भएदेखिबाट पहिलोचोटि हलो लाउने एखा राई हो।
यो ठुलो खोला पसेको छ नि त।
त्यसपछि मैदालीका नन्द भाउजूले लिएपछि उनीहरूले यो बनघारी राखे होइन। त्यसपछि मैदालीकै नातो गोतोको हुन् यिनीहरू होइन, यो भट्टराई खलक। अनि उनीहरूले चाहिँ यति हामीलाई यति त गरी खा भने उनीहरू आफन्त फुपू भदा के छन् उनीहरू होइन। 50-49 सालमा उनीहरूले अब कति दियो होला नि होइन, उनीहरूले गरी खाएको हो जिन्दगी जग्गा।
भनेपछि यो जग्गा कृष्ण गोपालले कसरी आफ्नो नाममा पास गर्यो भन्ने यसको इतिहास थाहा तपाईँलाई थाहा छैन, जबकि तपाईँले यहाँ जोतपोत गरिराख्नु भएको थियो।
त्यो हामीलाई थाहा छैन। कृष्ण गोपाल एकचोटि चाहिँ आएको हो, मेरो जग्गा हो भनेर। उसले अमिनी यो समरलाललाई होला सायद, समरलाललाई ल्याएर नपायो। नपाएपछि बगानको कुना पर्दाखेरि सुखदेव आएर सुखदेवले भन्यो ए बगानका आयो भन्यो, उसले किल्ला यता सारो, पछि उहाँले आएर चाहिँ पिल्लर लगाउनु भएको। नभए त्यो ढालीमाली सबै हामीले जोतभोग गरेको।
ठिक छ मौसम सर, अब यसको एकैछिन हाम्रो 2 नम्बर सरको यहाँ वडा अध्यक्ष यहाँ बोलाउँ न,
जीवनी चाहिँ यो हो, अरू म नियम कानुन जान्दिनँ त्यसको।
यहाँ आइदिनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई।
सही आएछ नि, यही हो रहेछ
हस् तपाईँलाई धन्यवाद।
जग्गाको जीवनी चाहिँ।
भनेर नि।
ल यहाँ बसौँ बसौँ। नमस्कार सर।
नमस्ते।
हजुर। अब ठ्याक्कै यो जग्गाको इतिहास अहिले उहाँले बताएको यदि साँचो हो भने मानिलिउँ एकछिनको लागि साँचो मानौँ। उहाँले बताएअनुसार त कृष्ण गोपाल भन्ने व्यक्तिले नै अवैधानिक तवरले चाहिँ यो जग्गा पास गरेको देखिन्छ नि अफसर सर।
बाबु बरातो दासको नामबाट नामसारी गरेर उसले बाँकीदा देखायो। त्यस पछाडि उसले मरिसक्यो भने उसका दुईटा श्रीमतको नाममा गरेर त्यस पछाडि हामी पास गरे।
बालुवाटारमा विष्णु पौडेलका छोरा नवीन पौडेललाई यसरी नै एउटा जग्गा चाहिँ अवैधानिक तवरले पास गराइयो, तर उनले यो जग्गा चाहिँ नेपाल सरकारलाई फिर्ता गरिसकेका छन्। यो प्रकरण ठ्याक्कै यहाँ जोडिने भएको उनीहरूले भनेको। मौसम सर के भन्नुहुन्छ?
होइन, यो यस्तो देखियो अहिले चाहिँ मैले उहाँको इतिहास मैले बुझेँ होइन।
यो यहाँ छैन हजुर हो।
उहाँलाई चाहिँ अब यहाँ मैले देख्दाखेरि चाहिँ अब यो चाहिँ यो अलिकति
उहाँ पनि जग्गा किन्नु भएको छ, उहाँले पनि पैसा हाल्नु भएको छ, उहाँ पनि एक किसिमको पीडामा पर्नुभयो कि उहाँको साटगाट हो यो के हो?
यस्तो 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 कृष्ण कपालबाट 3 पुस्ते भन्ने बित्तिकै 3 पुस्ता भनेको कति हो? 20 देखि 20 त्यहाँ 60 हेर्नुहोस्, 60 हो नि। 3 पुस्ता भनेको 60 वर्ष अगाडिको कुरा हो, जबकि जङ्गल थियो त्यतिखेर। सुन्नुहोस् है, 3 स्टेप भनेको 20 त्यहाँ 60 हेर्नु न, साधारण तरिकाको पनि 60 वर्ष अगाडि बितेको हुनुपर्छ होइन।
साधारणतया 60 वर्ष हुन्छ, झन्डै 100 वर्ष हुनुपर्ने हो।
यो किता हाम्रो मान्छे जो देखियो जिब्राल भन्ने यहाँ मै थियो किताबमा।
झन्डै सुन्नु न एकछिन, मेरो कुरा त सुन्नु न, मेरो कुरा त सुनिदिनुहोस्। सुनै सुनै सुनै, मेरो हिसाबले म तपाईँहरूलाई म क्लियर गरिदिन्छु।
यो लाएर मान्छे हाइदिबाट दिन्छ, उसले जग्गा पहिला त्यसमा नदी काटो, नदी काटिसकेपछि
एकछिन सुने, पहिला होइन मैले बोल्न पाउने कि नपाउने, मैले बोल्न पाउने कि नपाउने, यहाँ सुन्नुहोस् है, म तपाईँलाई क्लियर भनिदिन्छु। 3 पुस्ता अगाडि पूर्जा बोकेको मान्छेको नामबाट उहाँले जग्गा किन्नुभयो। हेर्नुहोस्, 3 पुस्ता भनेको हेर्नुहोस्, सरदरमा मैले 20 वर्षमा बिहा गरेँ भने पनि 20 वर्ष, मैले 20 वर्ष पछाडि मेरो छोरा जन्मियो, 20 वर्ष पछाडि हुर्क्यो, फेरि त्यसले 20 वर्ष पछाडि फेरि जन्मियो, फेरि त्यसको 20 वर्ष पछाडि भयो, गर्दाखेरि 60 वर्ष हुन्छ। हेर्नुहोस् कम्तीमा। हेर्नुहोस्, धेरै बेसी सुन्नु, धेरैको त कुरै छोडिदिनुहोस्, त्योभन्दा धेरै हुन्छ, किनभने म त 40, 30, 35 वर्ष भइसकेँ।
भनेपछि त्यो कृष्ण
अब यतिखेरसम्म बिहा गरेको बित्तिकै त अझै धेरै हुन्थ्यो हिसाब गर्दा, तर कम्तीभन्दा पनि के भन्छ 20 भन्दा 60 वर्ष हुन्छ। 60 वर्ष जब कि अहिले गन्दाखेरि पनि 60 वर्ष पुग्दैन। हेर्नुहोस् त, छत्ती जङ्गल थियो त्यतिखेर, बाघ भालुसँगै चाहिँ के भने उहाँले पूर्जा निकालिसक्नु भएको थियो।
यो प्रश्न हाम्रो चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ।
अनि बाघ भालु हुँदै जङ्गल हुँदै चाहिँ पूर्जा निकालिसक्नु भएको थियो।
होइन
सर
तपाईँलाई कानुनी रूपमा
होइन, यस्तो थियो कि 25 सालमा यो भेल पसेर नै यस्तो भएको, नभए त पहिला त राम्रो किता नम्बरी जग्गाहरू हुन् नि त।
हो त्यसो भने चाहिँ अब त्यो होइन, उहाँको कुरा सुन्दाखेरि
24 सालको बाढीले खोला पसेर
त्यो इतिहास उतारे
देखिन्छ होइन,
बिग्रिएको जग्गा हो कि, नभए त एक नम्बर जग्गा थियो नि त पहिला त।
त्योभन्दा अगाडि चाहिँ
एकैछिन है, अब वडा अध्यक्षज्यूलाई यहाँ बोलाइएको छ, उहाँलाई एउटा केही कुराहरू
वडा अध्यक्षज्यूले के भन्नुहुन्छ सर? यहाँलाई स्वागत छ।
अलिकति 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 अब यो पत्रकार महोदयजी आउनु भएको छ, अलिकति पत्रकारको अभ्यास भएन कि जस्तो मैले महसुस गरिरहेको छु।
राख्नु ल। अलिकति धेरै नै हो, त्यही भएर त मलाई त
आफ्ना कुरा लोकतन्त्र अघि उहाँले भनिराख्नु भएको, लोकतन्त्र आफ्नो कुरा राख्न पाइन्छ, त्यो कुरा सकारात्मक होस् या नकारात्मक राख्न पाइन्छ, त्यो राख्ने आधार दिनुपर्छ।
पाइन्छ।
अब बिचमा चाहिँ आफ्नो कुरा राखिरहँदा कसैले बोलियो भने त्यो जिल्न गाँठो हुन्छ क्या, कुरा बिर्सिन्छ मान्छेले।
त्यही त, यता यता होइदिन्छ कि।
त्यस कारणले आफ्ना कुरा राख्न दिउँ। अब तपाईँहरू राज्यको चौथो निकाय, सम्मानित संस्था, त्यस कारणले सबैलाई बोल्न, सबैलाई आफ्नो कुरा राख्नलाई दिउँ। वास्तविक तपाईँहरू आउनुभएको यो केस मिलाउनको निमित्त र मिलाउन आवश्यकता पनि छ। यहाँसम्म मेरो टेलिफोनमा कहिले कुरा हुँदाखेरि वास्तवमा अलिकति यसलाई अलिक व्यापक रूपमा गर्नु कि भनेर मैले चाहिँ चाहना राखेको थिएँ। अहिले अन the spot हामी बसेका छौँ। चाहिँ सिङ्गो गाउँपालिकामै बसेर तपाईँको यो कुरा चाहिँ हामीले चाहिँ निकाल्न सक्यौँ भने यस्ता धेरै समस्या छ, हामीसँग लुकेका समस्या छन्। त्यो समस्यालाई तपाईँको उद्धार गर्न सक्ने भोलि सजिलो पाटो हुन्छ। अब वास्तविक अब मलाई सोध्नुभयो प्रश्न के हो?
तपाईँ यहाँको वडाध्यक्ष हुनुहुन्छ होइन, यहाँको समस्याको अलिक नजिकबाट जानकार तपाईँ हुनुहुन्छ, तपाईँ यहाँनिर पढे लेखेको शिक्षित एउटा जनताको प्रतिनिधि, वास्तविक पीडितको
ठिक छ, राम्रो कुरा गर्नुभयो। मैले पहिले पनि यहाँलाई भनेको थिएँ, म 2033 सालमा जन्मेको मान्छे। यहाँ अब म जन्मिनुभन्दा अगाडिको कुरा आएका छन्, त्यो कुरालाई मैले अहिले बोलिरहँदाखेरि देखेको कुरा र सुनेको कुरामा धेरै फरक पर्छ र म देखेको कुरा सत्य भन्ने मान्छे हुँ। त्यस कारणले म जब यो बाटो हिँड्दा जाँदाखेरि पनि यो बस्ती यहाँ थियो, यो घरहरू यहाँ बसेको थियो। पछि कसरी तपाईँको चाहिँ अब अफसरजीले त्यो जग्गा किन्नुभयो, त्योतिर म अहिले गइनँ, त्यो इतिहासले देखाउने कुरा हो। इतिहासलाई तपाईँको हामीले हेर्ने हो, कोट्याउने होइन, हेर्ने कुरा भोलि हेर्न सकिन्छ। पछि उहाँ आइसक्नुभयो, त्यतिखेर हामी उहाँले जग्गा किनेर आउँदा पनि हामी जनप्रतिनिधि भएका थिएनौँ, हामी सामान्य पार्टी कार्यकर्ता भएर हिँड्ने थियौँ। अब हाम्रो दायित्व र हाम्रो चाहना र हाम्रो उद्देश्य के थियो भने यो समाजलाई कसरी तपाईँको सन्तुलन गरेर राख्न सकिन्छ, कसरी सभ्य समाज निर्माण गर्न सकिन्छ, कसरी तपाईँको अहिलेसम्म भएको हाम्रो जुन एउटा नाता छ, भाइचारा छ, त्यसलाई कसरी तपाईँको राम्रो गर्न सकिन्छ भन्ने सोचमा आइसकेपछि त्योभन्दा अगाडि नै साथीहरू एकपल्ट मिलनबिन्दुको अन्तिम चरणमा पुग्नु भएको थियो र छ केही जग्गा तपाईँको अहिले बसिरहेका मान्छेहरूलाई दिने भन्ने खालको सहमति गरिसकेपछि, दुवै पक्षले सहमति गरिसकेपछि दुई पक्षको सहमति भयो भने त हामीले त्यति कुरालाई गर्नु त छैन।
ए त्यो
अब सहमति कसले तोड्यो प्रश्न यहाँनिर छ, सहमति कसले तोड्यो?
भनिदिनुहोस् कसले तोड्यो?
अब त्यो बेला उहाँले जग्गा दिने कुरा भएको समय सिजनमा उहाँले जग्गा पास गर्न सक्नु भएन, विभिन्न कारणवश किन सक्नु भएन, त्यहाँ पनि समय तपाईँ अलिकति बाङ्गियो, शङ्का घेराभित्र पसियो।
ठिक्क एकैछिन रोकिनु, किन सक्नु भएन तपाईँले समयमा जग्गा पास गर्न, ठ्याक्क भन्नुहोस्।
हाम्रो साथमा आयो, मैले आयो कि यहाँ आइसक्यो पनि यो पहिलाचोटि यो किता अर्कोको नाममा थियो, उसकोबाट फिर्ता लायो। फिर्ता लाने बित्तिकै हामी तयार भयो, उसले गरेन। दुईचोटि पछाडि पनि सहमति भयो, हामीले यहाँ दुईचोटि आयो ल गर्नुहोस्, उसले पनि अस्थायी हामी आयो यहाँ जग्गा लिनेलाई किनेको जग्गालाई तपाईँहरूसँग पास गर्दाखेरि दुईचोटि तिनचोटि तगादा गरेर पास गर्नुपर्छ। हामी दिनेलाई तयार छ, हामी इन्कार त कुनै बेला उसँग भएको छैन, अहिले पनि भएको छैन। म जुन बोलिसक्यो जमानमा हारिसक्यो भने त्यो त दिनै पर्छ, जुन बेला होस्, 2 महिना होस्, 6 महिना होस्, सालभर पछाडि जुन बेला ल्याओस्, म हामी दिनेलाई कुनै इन्कार छैन मेरो लागि।
भनेपछि तपाईँ त्यहाँ सहमति गरे अनुरूप जग्गा दिन तयार हुनुहुन्छ?
जुन बेला भन्दाखेरि म दिने तयार छु।
अब के गर्ने सर, अब यो त कुरा मिलेको देखिन्छ। अब अलि
मिलेकै हो त, बुवा आएको बिरामी भएर उहाँ गएपछि आएदेखि
तर उहाँहरू भन्नुहुन्छ आफ्नो जति जग्गा हो त्यति पाउनु पर्यो, हामीले जति जोतेका छौँ त्यति पाउनु पर्यो भन्ने कुरा छ उहाँहरूको।
होइन, ऐलानी हो भने पाउनुहुन्छ होइन, यो सबै जग्गा ऐलानी।
अब हो होइन भनेर यसको इन्भेस्टिगेसन गर्ने तपाईँ न्यायिक समितिमा पनि हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ, अब तपाईँहरूले खोज्नु पर्यो नि त, इन्भेस्टिगेसन गर्नु पर्यो।
अनि हामीले जग्गा नाप्दाखेरि एक त ए बाबा तपाईँहरूले पनि कुरो चाहिँ बुझिदिनु पर्यो नि त। हामीले त सरकारी अमिन उहाँहरूलाई मगाउन ल्याएर सरकारी अमिन डोरसहित मान्छे यहाँ आएर चाहिँ जग्गा नापेर बाउन्डरी यहाँदेखि यहाँसम्म तपाईँको ऐलानी जग्गा पर्छ, यहाँदेखि यता नम्बरी पर्छ भनेर स्पष्ट देखाइदिएको छ नि।
भनेपछि ल भनिदिनुहोस्, यो अहिले नै रहेछ कि नम्बर रहेछ?
यो उहाँको घर बसोबास गरेको त्यो सरकारी नापीले नाप्दाखेरि यो नम्बरीमा परेको छ।
भनेपछि अब उहाँहरूले जति जोत्नु भएको छ त्यति पाउनुहुन्न।
अब आधार प्रमाण के त? जस्तै एकछिन हो, आधार प्रमाण के त?
तपाईँहरूको आधार प्रमाण के?
त्यो प्रमाण हुनु पर्यो नि त।
कानुनी
यो आधार प्रमाण होइन,
घर छ, स्थानीय बासिन्दा छन्।
एउटा कुरा है, दिने कि नदिने भन्ने कुरा छ।
दिदी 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 दिदी, म तपाईँलाई एउटै मात्रै सुन्नु दिदी, दिदी सुन्नु न एकछिन ल, एकछिन ल, तपाईँले म एउटा मात्रै अब अन्तिममा म तपाईँलाई अन्त्यमा सोधेँ है, एकदमै सानो
के आधार प्रमाण चाहियो? होइन होइन, ऐलानी जग्गाको हो, ऐलानी जग्गाको त हुन्छ नि त। होइन होइन, ऐलानी जग्गाको हुँदैन यो ऐलानी हो भन्ने त आधार हुन्छ नि त।
सुन्नु न, सुन्नु न दिदी, सुन्नु न एकछिन न, मेरो कुरा एकछिन।
अलिकति मैले सर अलिकति ल मैले एकछिन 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 एकछिन। अब के अरे यहाँ युट्युबमै के अरे अब शब्द राख्ने खालको रहर छ भने त्यो अलग कुरा हो, होइन भने एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने उहाँले एउटा सत्य कुरा, उहाँहरूले किन्नुभन्दा अगाडि यहाँ बसोबास थियो, त्यो कुरालाई हामीले किमार्थ भुल्नु हुँदैन है। इतिहास होइन मैले भने उहाँले किन्नुभन्दा अगाडि नै यो परिवार यहाँ बसोबास गरेको चाहिँ थियो होइन। र उहाँहरूको पहुँच र उहाँहरूको तपाईँको के छ भने अलिकति सामर्थ्य पुग्थ्यो भने अथवा अलिकति चलाकपन हुनुहुन्थ्यो अथवा पहुँच पुग्थ्यो भने त्यो जग्गा किन्ने पहिलो अधिकार उहाँहरूलाई पनि थियो, बुझ्नु भएन। नम्बरी कसैले भएर ल्याएसकेपछि त्यो अधिकार उहाँले चाहिँ उहाँको पहुँच पुगेन, उहाँको सामर्थ्य पुगेन, तर किन्ने त्यो अधिकार उहाँहरूलाई पनि थियो। तर सामर्थ्य र पहुँच नपुग्दाखेरि काकाले किन्नुभयो होइन। तर काकाले किन्नुभन्दा अगाडि यो जग्गा चाहिँ यहाँ उहाँ बसोबास गरेको कुरा चाहिँ ध्रुव सत्य कुरा हो थियो।
त्यो चाहिँ सत्य नै हो।
अब यहाँनिर अब त्यो खोजनी सोधनी त्यतिखेर मैले जग्गा किन्दैछु, यो कुरा मैले किन्दैछु भन्ने कुरा उहाँ आउनु भएन, त्यो उहाँको कुरा हो होइन। तर यहीँ चाहिँ जनतालाई त्यतिखेर चाहिँ यो जग्गा अब चाहिँ अवसर चाहिँ जीले किन्नु हुँदैछ, अब कोही आउला भन्ने सोचमा चाहिँ यो अब त्यो किसिमको सोसाइटी पर्न सकेन, त्यो किसिमको तपाईँ चाहिँ अलिकति सोच भएको परिवार पर्न सकेन चाहिँ भएको हो। तर उहाँहरू चाहिँ अब त्यो बेला तपाईँको अहिले 29 सालको कुरा आयो, 74 सालमै बाढी आउँदा तपाईँको यहाँ त्यस विस्थापित हुने बेला सबै विस्थापित भएका थिए यहाँ होइन, यिनै विस्थापित भएर यहीँबाट मान्छे मरेका इतिहास छ हामीसँग होइन।
यही 2 नम्बरबाट 10 जना मान्छेको मृत्यु भयो।
त्यस कारणले यी सबै कुरालाई समेटिङमा समेटेर अब यसलाई अत्याधिक अघि मिलनजीले के नाम मौसमजीले भन्नुभयो कुरा चाहिँ के हो भन्नुहुन्छ भने वास्तवमा आफू जन्मेको ठाउँ र आफू बसेको ठाउँमा कसैले आएर तपाईँको अतिक्रमण गर्छ बिना सोच बिना ऊ तपाईँ जानकार, हामी सोझा सादा मान्छे भए त्यो आक्रोश आउनु स्वाभाविक कुरा हो, त्यो हुन्छ। किनभने अहिले म अहिले तपाईँको 40 वर्षको भएँ, मेरै बाबुले 30-40 सालमा तपाईँको अहिले पाएको जग्गा अहिले अर्कोले अतिक्रमण गरिदिएको छ, बुझ्नुभयो। त्यसको अहिले मूल्य बढ्यो। त्यस कारण त्यो कुरामा हामी केही तपाईँका मान्छेहरू पीडित भएका छौँ। अब पीडित त भइयो, अब यसलाई तपाईँको चाहिँ समस्यामा ल्याएर मात्रै तपाईँको समाज के अरे ठुलो कुरा होइन, यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा यहाँहरू लाग्नु भएको छ, हामी पनि लागेका छौँ, अझै हामी त धेरै लागेका छौँ। यो पीडाले सरदेव उपासीज्यू र मलाई त धेरै ठुलो पीडा दिएको छ, किनभने उहाँहरू केही मतले हिजो हामी जनप्रतिनिधि बनेका छौँ होइन। होला सक्ला सबैले नदिनु अलग कुरा, तर उहाँहरू त जस्तो यो परिवार त तपाईँको हिजो मलाई नेत्र खड्का उठ्नुपर्छ वडा अध्यक्ष भनेर चाहिँ भन्ने पार्टीमा साथीहरू
तर यहाँको स्थानीय बासिन्दा भन्नुहुन्छ हाम्रो पक्षमा त जनप्रतिनिधि पनि देखिएनन्, कोही पनि बोलेनन् भन्छन् नि।
गलत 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 जी, एउटा कुरा सुन्नुहोस्, यो गलत हो। अब सधैँभरि अब हामी तपाईँको यो माइक्रोफोन बोकेर तपाईँको चाहिँ अब हुनुपर्छ गर्नुपर्छ भन्ने कुरामा जाँदैनौँ। हामी कानुन राज्यलाई मान्ने मान्छे हौँ, कानुन राज्यको अवधारणालाई हेर्ने मान्छे हौँ।
होइन। अब हिजो थर्ड पर्सनले केही भन्दैला, हाम्रा विपक्षीले तैँले हिजो भोट हालेको मान्छेले तँलाई गर्न सकेन भनेर राजनीतिक तपाईँको दाउपेच गर्न पनि सक्ला त्यो आफ्नो ठाउँमा, तर उहाँहरूको अन्तर आत्माभित्र आत्मादेखि मलाई लाग्छ त्यो कुरा उहाँले किमार्थ भन्नुहुन्न र त्यो भन्ने उहाँहरूसँग हिम्मत छैन होला। तर अरू कसैले उहाँहरूलाई त्यो भन्ने वातावरण छन् र उहाँहरूको विरुद्धमा उहाँहरू अहिले उठ्नुपर्छ, यहाँबाट जान्नुपर्छ, लेखित के लखिनुपर्छ, उहाँहरूको घर तपाईँको चाहिँ यहाँबाट डोजर ल्याएर भत्काउनुपर्छ भनेर त्यो हामी कहिले सोचेका छैनौँ, हामीले त्यो परिकल्पना गरेका छैनौँ।
अध्यक्ष, यसको वास्तवमा कन्क्लुजन अहिले तुरुन्तै ठ्याक्कै यो छलफलबाट निस्किने अवस्था देखिएन होइन। यो त अदालतमा पनि लामो समय विचाराधीन भएर भर्खर फैसला भएको र फैसला चित्त नबुझेर चाहिँ यो बाहिर आइरहेछ। अन्त्यमा तपाईँहरू कसैलाई केही भन्नु छ, आफ्नो धारणा राख्नु छ, त्यसपछि हामी अन्तिम जनप्रतिनिधिको भनेर राखेर अन्त्य गर्छौँ।
सुन, एउटा क्वेसन एकछिन मेरो उहाँलाई नि, जस्तै म अन्तिममा एउटा के कुरा मैले राख्न खोजेको भने नि, जस्तै अब तपाईँले भन्दै हुनुहुन्छ, अब उहाँले अहिले मैले अहिले धेरै कुरा बुझ्दै जाँदाखेरि के देखिन्छ भने कहीँ न कहीँ दालमा कुच काला है भन्ने जस्तो देखिन्छ के। त्यसले गर्दाखेरि त्यो एउटा पाटो देखिन्छ। अब अघि कुरा आयो तिन पुस्तेको कुरा पनि आयो, तिन पुस्ताको पनि हेर्नुहोस्, जसले जोसुकैले हिसाब गर्दाखेरि पनि 60-70 वर्ष जान्छ। 60-70 वर्ष भनेको त लगभग 100 सालै हुनुपर्छ।
भनेपछि यो जग्गालाई अवैधानिक तरिकाले नम्बरी बनाइएको हो,
अवैधानिक हो, 100% हो यो, म ग्यारेन्टी दिन्छु यो अवैधानिक हो। अर्को कुरा सुन्नुहोस् है, सुन्नु है, अर्को कुरा के देखिन्छ भने वैधानिक अवैधानिक जेसुकै होस्, ल ठिक छ, अब वैधानिकै छ अरे, तर वैधानिकै भए पनि त एउटा कानुनले के भन्छ भन्दाखेरि चाहिँ जस्तो वैधानिकै हुँदाखेरि पनि कसैको पूर्जामा बसोबास गरिसकेको छ, पूर्जा उसको साथमा छ, तथापि ऊ लामो समयदेखि बसोबास गरेको छ भने त मैयानी हक भन्ने पनि त भोगचलन गरेको छ भने मैयानी हक भन्ने पनि त छ नि।
त्यसलाई भोगचलन गर्दै आएको छैन, मैयानी हक पाउनु पर्यो भन्नु।
त्यो धारालाई पनि त प्रयोग गरेर तपाईँहरूले 50% सम्मको माग गरिदिन सक्नुहुन्थ्यो नि त जनप्रतिनिधिज्यूहरूले। तपाईँको माथि हामी मुद्दा लाउँछौँ, हेर्नुहोस् होइन, लाउँछौँ तपाईँलाई।
ठिकै छ, लगाउनुहोस्, हामी तयार,
तर एउटा कुरा के हो भने कि त ठिक छ, म पत्रकार होइन, हेर्नुहोस्, मैले पनि पत्रकार होइन छुइनँ नि दिदी, हेर्नुहोस्, म पत्रकार होइन, म पत्रकार होइन,
अफसरजी, बस्नुहोस् न, बस्नुहोस् न अफसरजी, बस्नुहोस्
अफसर काका, काका बस्नु न, बस्नु
म पत्रकार होइन।
बस्नु अफसर सर, बस्नु बस्नु
के बोल्छौँ हामी? फाल्तु जबरजस्ती गर्ने खोजेको त
होइन,
होइन, बस्नु सर, बस्नु।
यो केही त छैन।
आफ्नो आवाज उहाँले राख्नु भएको उहाँले आवाज उहाँले राख्नु भएको छैन।
पत्रकार दिलाइदिनु, तपाईँ न्यायाधीशदेखि ठुलो
न्यायाधीश न्यायाधीश
भन्छ बसी बेकुब छ त्यो हाम्रो बनाएको, हामी बेकुब छौँ। तपाईँको अगाडि ल गरिदिनु, तपाईँ हेरौँ, तपाईँको पनि पावर हेरिदिन्छु।
गर्नु न त, तपाईँ पनि
ल तपाईँ हेरिदिनु न, तपाईँको पनि हुन्छ।
गर्नुहोस् न।
होइन, तपाईँले जुन
कुरा देखाउनु भयो नि
तपाईँ आफ्नो ठाउँमा हुनु, यो ठाउँमा हामी मान्छे
यो सत्य छ भने सुन्नुहोस् है, यदि सत्य छ भने हामी के गाली दिएर उठाइदिन्छु भन्नुहुन्छ अरे।
समाजको कुरा मैले एक एक निकालेको छु। गाली होइन, समाजको जस्तो कुरो छ अर्को जस्तो गाली पनि होइन, हामी उठाउने थियो।
दिदी, सेफ ल्यान्डिङ अध्यक्ष म तपाईँलाई मेरो अनुरोध के हो भने नि, कानुनभन्दा माथि त कोही छैन नि, कानुनभन्दा माथि कोही छ
एउटा कुरा, एउटा कुरा मौसमजी, एउटा कुरा, एकछिन, एकछिन, एकछिन,
अदालतको डरबाट उठाइदिने समाज
होइन, कानुनभन्दा माथि त कोही छैन नि।
छैन छैन, अघि नै मैले भने एउटा
कानुनमा के भनेको छ त? जस्तै के अरे मैयानी हक भन्ने अधिकार छ कि छैन भन्नुहोस् त?
अदालत सिधा नियुक्ति आएको छ।
होइन, मैले चाहिँ जानेसम्म है
मैयानी अधिकार छ कि छैन भन्नुहोस् त?
अहिले त यहाँ के दिएको अदालत
मौसमजीलाई यसरी बुझ्नु, यसरी बुझ्नु काका, एकछिन, यसलाई यसरी बुझौँ।
होइन, मैयानी अधिकार छैन, होइन, मैयानी अधिकार छैन, छैन, मैयानी अधिकार छैन।
खालि तपाईँ मात्रै आफ्नै कानुन जान्छ, अरू मान्छे बेकुब छ।
अनि मैयानी अधिकार छ भने त्यही प्रयोग गरेर दिँदा भइहाल्यो त, त्यही पनि त एउटा अधिकारको कुरा हो।
ए साथीहरू यहाँ सुन्नु है, हामी छलफलमा छौँ।
फुटानी गर्छ।
एकछिन एकछिन साथीहरू, एकछिन एकछिन, हामी छलफलमा छौँ है, यो ठुलो विवाद होइन। तपाईँको चाहिँ जबसम्म ए मौसमजी, जबसम्म तपाईँको मै पार्ने तबसम्म घिउ आउँदैन, मै पार्न घारा घुरा हुन्छ नि, यो कुरा सत्य हो नि। यो तपाईँको घिउ निकाल्न हामी घारा घुरा गर्दैछौँ होइन, यसलाई यसरी बुझ्नु पर्यो। नराम्रोलाई राम्रो गर्ने कुरामा हामी अभियानमा जाँदैछौँ, तर हामीले हाम्रा भनाइ र हाम्रा कुराहरू राखिरहँदाखेरि सम्मानजनक तरिकाबाट होइन, चाहे त्यो वादी होस् चाहे त्यो प्रतिवादी जेसुकै होस्, भोलि कानुनको पाटा खोज्न जाँदाखेरि को कति को दोषी रहेछ भन्ने कुरा त हामी जान्न सक्छौँ, हेर्न सक्छौँ होइन। अन्याय परेको छ भने त्यसलाई न्याय दिन जानुपर्ने हाम्रो दायित्व पनि अधिकार तपाईँहरूको पनि हो।
लिएर जानु धनी पूर्जा जाएर खोज्नु।
एकछिन काका, तपाईँको अधिकार। त्यस कारणले गर्दाखेरि त्यसलाई सौहार्दपूर्ण वातावरणमा सहमतिका बावजुद यदि कसैलाई माइनस गरेर कसैलाई तपाईँको चाहिँ गर्नु छ भने त्यो मान्य पनि नेत्र खड्कालाई हुँदैन होइन। अब त्यस कारणले सम्मानजनक अवस्थाबाट उहाँले कसरी जग्गा किन्नुभयो, कसरी आयो, त्यसको खोजनी नितनी गर्ने अधिकार तपाईँ हामी सबैलाई छ, यो परिवारलाई पनि छ, हामी पनि त्यसमा साथ दिन तयार छौँ होइन। अब उहाँले कसरी किन्नु भएको छ भन्ने कुरा अब कृष्ण प्रसाद सिटवाल उहाँले के गरे, कृष्ण प्रसाद हलुवाईले त्यसै दियो कि उहाँले तपाईँको धन खर्चिनु भएको छ, त्यो दुईजना बिचको कुरा हो। तर समस्या अहिले कृष्ण ऊ भन्दा पनि अहिले बाट यहाँबाट आइसके, यहाँ आइसकिसकेपछि यसलाई ठुलो कुरा छैन।
कृष्ण प्रसादको धनी पूर्जा पनि हामीले हेऱ्यौँ नि त, मागेर हेऱ्यौँ, थियो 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 थियो।
मालपोत कार्यालय गएर तपाईँ यहीँ बसेर सहमतिका साथ उहाँलाई पनि राखेर, उहाँ पनि तपाईँ त्यति फटा मान्छे होइन है, मुसलमान त्यति फटा मान्छे उहाँ पनि होइन। त्यस कारणले राखेर यसलाई कसरी सहज, अब सहज यो उचाल्ने मात्रै होइन त, यसलाई सहज गर्नुपर्छ, हाम्रो दायित्व त्यो है। पत्रकार महोदयहरू, तपाईँहरूको पनि साथ सहयोग, हाम्रो पनि सहानुभूति र उहाँको पनि होइन, उहाँको पनि चाहना यो परिवारले यहाँ उठाउनुपर्छ भन्ने छैन, छैन। हाम्रो त किमार्थ हुँदै होइन, त्यसमा नि मेरो त छँदै छैन।
होइन, तपाईँले एउटा शब्द भन्नुभयो, पत्रकारले कुनै विषय पनि उचाल्दैन, पत्रकारले विषयवस्तु राख्न दिने क्रममा विषयवस्तु आफै उचालिने र उचालेपछि चिठी लाग्ने हो।
उचाल्दैन। त्यो होइन।
होइन, यो विषयमा तपाईँ सकारात्मक हुन्छ, तपाईँहरू दुवैजना सकारात्मक देखेको मैले।
अब सुन्नुहोस्, होइन सुन्नुहोस्,
होइन, तपाईँलाई हामी झगडा गराउँथ्यौँ नि यहाँनिर।
नि मैले के देखियो भने नि, अब यो यसरी होइन कि एउटा नगरपालिकामा अथवा गाउँपालिकामा बसेर सम्बन्धित दुई चारजना बसेर बुद्धिजीवी सर्कुलरकोहरू बसेर मलाई अहिले पनि मैले खोजेको कुरा मलाई मसँग गुनासो कोही रिसाउँछ के भन्दा पनि मलाई त्यो ठुलो कुरो होइन, तर मैले खोजेको पोइन्ट अझै भेटेको छुइनँ।
अब उहाँले एकछिन
मैले अहिले बुझेको के मात्रै बुझ्दैछु भने भोग चलन गरी बसेको मान्छेहरू पहिलो जेठो हुन्, त्यो भोग चलन गरिरहेको जेठो भएकोले गर्दाखेरि पूर्जा उनीहरूको हुनुपर्नेमा अर्को मान्छेको कसरी गयो, त्यो दण्ड सजाय हुनु पर्यो भन्ने कुरा हो एउटा कुरा।
यो त संसारैभरको भूमिहरूले भन्ने कुरा भन्छन् यो।
अर्को कुरा के हो भन्दाखेरि चाहिँ यदि यो बारेमा चाहिँ अझै यसरी छलफल गर्नुभन्दा मैले चाहिँ बुझेको के हो भने अलिकति बुद्धिजीवी सर्कुलरको अथवा गाउँपालिकाको बुद्धिजीवी अथवा राजनीतिक दलहरू सबैजना राखेर यहाँको स्थानीय बुद्धिजीवीहरू राखेर वास्तविकता के हो र के हुँदाखेरि पनि के हुन्छ भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि उहाँहरूले पनि के कुरा सोच्नु पर्यो भने उहाँले जग्गा किन्नुभयो, जग्गा त किन्नुभयो, भोग चलन त गर्नुभएको रहेन रहेछ। भोग चलन नगरेको कारणले गर्दाखेरि चाहिँ पहिला योभन्दा अगाडि उहाँले किनेको मान्छेले भोग चलन नगरेकोले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि एउटा मैयानी हक भन्ने अधिकार लाग्छ। हेर्नुहोस्, त्यो चाहिँ खोज्न सक्यो भने लाग्ने हो, अब खोज्नै सकेन भने त कसले दिने हो र? तर खोज्न सकेर यहाँको स्थानीय बसोबास गर्नेहरूले मैयानी अधिकार हामीलाई चाहिँ मैयानी अधिकार भयो भने हामीलाई 50% पाउनुपर्छ भन्यो भने पाउनुपर्छ।
ठिक छ, मौसम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामीले पत्रकारले भनेको कुनै पनि ठाउँबाट बोलाइसके पश्चात हामी त्यो ठाउँमा पुग्छौँ र हामीले सबैलाई व्यवस्थापन गर्ने, हामीले छलफल गराउने होइन। हामीले भनेको तपाईँहरूको ठाउँमा आएर हामीले आफ्नो धारणा राख्ने पनि होइन, तपाईँको धारणालाई चाहिँ लिने मात्र हो। यदि हामीले यो विषयलाई उचालेको भए हामी अफसर सरलाई चाहिँ आफ्नो धारणा राख्नु नदिकन बाहिरैबाट अफसर सर चाहिँ खत्तम हो वा भू माफिया हो भनेर भन्थ्यौँ होला सायद। आज हामीले त्यो भनेको अवस्था होइन, हामीले उहाँलाई यहाँ आएर आफ्नो धारणा पनि राख्न दिएको छौँ र हाम्रो जनप्रतिनिधिले आफ्नो धारणा राखिराख्नु भएको छ। र यो विषयलाई अध्ययन गर्नको निम्ति हामीले भन्दा पनि उहाँहरूले आफैले जनप्रतिनिधिले यो विषयलाई अध्ययन गरिराख्नु भएको छ र अन्त्यमा के हुन्छ यसको निचोड हामी पछि आएर बुझ्नेछौँ। र अब यो सम्पूर्ण कार्यभार चाहिँ हाम्रो तर्फबाट पनि हामी पनि जनप्रतिनिधिहरूसँग नै आस्था राख्नेछौँ, उहाँहरूलाई नै समन्वय गर्नेछौँ। यसको कन्क्लुजन पत्रकारले आफै खोज्न सक्दैन,
गाली अहिले आवेशमा आएर बोलोस् कि मलाई गाली गरेछ, जलाइदिन्छु भनेछ, के भनेछ, त्यस्तो कुराहरू आरोप लगाओस्। त्यसमा मतलब त्यो सिकायत के अरे आरोप लाउँदैमा हामीलाई आरोप लाग्छ भन्ने छैन।
त्यो कसैले बोल्न मिल्दैन त्यो।
हामीले त्यस्तो व्यवहार गरेको पनि छुइनँ। यहाँको सरसमाजले मतलब हरेक कुराले देखिरहेछ। यो आजको झगडा होइन।
अब हामीलाई के जानकारी हो भने यहाँ कुनै पनि पत्रकारहरू आउँदैनन्, यहाँको समाचार बाहिर ल्याउँदैनन्, तपाईँहरू आइदिनु पर्यो, यसको विषयमा रिपोर्टिङ गरिदिनु पर्यो भनिसके पश्चात हामी आएको र तपाईँहरूसँग हामीले आरोप लाउनेसँग पनि छलफल गऱ्यौँ र आरोपितसँग पनि छलफल गऱ्यौँ, पीडकसँग पनि छलफल गऱ्यौँ र पीडितसँग पनि हामीले छलफल गरेका छौँ। को पीडित भन्ने विषयमा चाहिँ अब यहाँका न्यायिक समितिहरू, यहाँका कानुनले डिसिजन गरोस्, हाम्रो भनाइ यति मात्र हो।
मैले भनेको नि सभ्य हामी बोलौँ, हामी एक अर्कामा डिस्कस गरेर भन्दा
मैले 10 कुरा भन्दैछु, कानुनद्वारा पाउँछ भने तिर्छु हामी, छैन भने पाउँदैन। आफ्नो आफ्नो बाटोमा
ल ल हामी जान्छौँ।
आफ्नो आफ्नो कानुन दरवाजा खुल्ला छ, गरोस्, उसले पाउँछ भने पाउँछ, पाउँदैन भने पाउँदैन।
ठिक छ, भयो भयो ल सर।
घरधुरी हामीलाई कर तिरेको छ, यता बिजुलीको भ्याट राखेको छ।
प्रमाण पो चाहियो है।
ल मेन मान्छे गइसक्यो होइन, सम्बन्धित मान्छे यहाँबाट गइसक्नु भयो। अब यहाँ जति पनि हामीले भोग चलन गरेर खाएको छ, गरेर खान पाउनु पर्यो। ढुङ्गा माटो खाएर भुँडी अगाउँदैन। भोलिदेखि फेरि पनि उनीहरू आएर यहाँ दायाँ बायाँ नाप्ने, यता नाप्ने उता नाप्ने काम भयो भने हामी स्थानीयवासी उठ्छौँ, त्यतिखेर हामी न्यायको लागि अगाडि
ल ठिक छ, सुन्नुहोस्, दिदी, अब हामी यहाँ आयौँ, तपाईँहरू सबैको कुरा सुन्यौँ होइन त?
तपाईँहरूलाई।
हामी सबैको कुरा सुनेका छौँ। यहाँका जनप्रतिनिधि, यहाँको न्यायिक समिति र यहाँको कानुनले तपाईँहरूको पक्षमा पनि उहाँहरूको पक्षमा पनि सन्तुलित तवरले काम गरोस् भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। र अरू पत्रकार आएनन्, कम्तीमा हामी आएको छौँ र बाँकी आवश्यक परेमा हामी फेरि पनि फलोअप गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। मेलमिलाप गरेर बस्नु होला है सबैजना।
मेलमिलाप गर्नु त भने हो नि त, हामी पनि कहाँ त्यस्तो नराम्रो, अब नराम्रै कुरा त कसलाई त मुख पच्छ र होइन? समाजमा बसिसकेपछि सबैलाई राम्रै गरौँ, राम्ररी नै अगाडि बढौँ भन्ने त हो नि त सबैलाई।
सबैलाई धन्यवाद हजुर।
तर पनि अब पटक पटक आउने, नाप्ने, कहिले के गर्ने।
जोसँग किन्नुभयो उहाँसँग खोज्नुहोस् क्या, यो बसोबास गरेको मान्छे किन
दुई तिनवटा कुरा तपाईँसँग गर्नु मन लाग्यो।
भन्नुहोस् न तपाईँ, 10वटा कुरा गर्नु, म दिनभरि बस्छु।
हामीले मतलब जोसँग किनेको थियो, खोज्दै थिएँ, किनेको जग्गा खोज्दै थिएँ। त्यसमा मतलब के भइदियो भने जग्गा खोजी गर्दै आउँदाखेरि उहाँहरूले नै मुद्दा हाल्नुभयो अदालतमा। अब मुद्दा त प्रतियोगिता जोड्नु जानु पऱ्यो, जाँदा अब हरेक थोक गर्दा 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 तपाईँको 2 वर्ष 3 वर्ष जति टाइम लाग्यो।
जग्गै नहेरी चाहिँ कसरी किन्नुभयो त तपाईँले?
जग्गा त हेरेँ त।
अनि हेर्दा हेर्दै विवाद थियो त, विवाद हुँदा किन किन्नुभयो?
उहाँहरूको त पहुँचको आधारमा
होइन, विवाद हुँदा हुँदै
तपाईँहरूको गल्ती कहाँ भन्नु नि सर? यो जग्गा विवादमा रहेछ।
बाबा उसले जोतेको थिएन, यसले त 67 सालमा राति आएर घर बनायो, यसले सोनारी बजार तिमी जोतेको हो।
कसले भनेर तपाईँले कति सालमा किनेको जग्गा?
तिमीले फाल्तु
होइन त, एउटै मात्रै मेरो कुराको एन्सर जग्गा किन्दाखेरि विवाद थियो भने फेरि किन किन्नुभयो? मुद्दा अदालत किन दौड्नुभयो? झगडा हुँदैछ भन्ने कुरा थाहा हुँदा तपाईँले त गेजो गर्ने छिर्नुभएको जस्तो।
उहाँहरूको चाहिँ मनसाय
खाली जग्गा हेरेर किन्ने भनेर हुन्छ, खाली जग्गा हेरेर किन्नु भएको
खाली जग्गा त भोलि टुडी खेल पनि खाली देखाउला नि।
टुडी खेल किन्दिन त अनि कसैको जग्गा त्यही भएर त उसले बेच्ने मतलब केही गर्नु पाउँदैन।
टुडी खेल किन्नु भएन नि त सर। मान्छेको बसोबास छ कि छैन, त्यहाँ घर छ कि छैन, एकपल्ट यसोले अन्दाज गर्नु त्यहाँ सल्लाह गर्नु पर्थ्यो भन्ने।
घर त देखेँ एउटा,
अनि देखेँ भनेर मात्रै भएन नि त, चार किल्ला त बान्नु पर्यो नि त।
उहाँले
चार किल्ला बान्नु पर्यो, छरछिमेकी स्थलगत रिपोर्ट हुनु पर्यो, स्थलगत निरीक्षण गरेको हुनु पर्यो।
जग्गा किन्दैछन् हौ सर।
कानुनमै त्यस्तो छ नि।
कानुनमा कहाँ त्यस्तो छ?
कहाँ छैन त्यो?
अब यहाँमा त किचोडा लगाएपछि यहाँ तपाईँ
उहाँहरूको त पावर हामी यसलाई उठाइदिन्छौँ, निकालिदिन्छौँ।
ए पावर देखाएको भाइ, एउटा कुरा कि त्यो गलत
होइन। तपाईँले 63 सालमा किनेको,
तपाईँले तिमीले गलत कुरा बोल्दैछौ। अहिलेसम्म पावर देखाएर तिमीहरूलाई उठाउन आएको
अनि पावर देखाएको जस्तै अनि यहाँ लु छुइहरूलाई त भन्दैछ नि त, अहिले यही त भन्दै हुनुहुन्छ।
अहिले के भन्नु, भोलि ट्र्याक्टर लाउँछु भन्नु।
होइन, उसको बाली हो, जग्गा जमिन लाउँदैन।
लगाएको छु भने त्यो मकै बाली अहिले
कहिले लाउनु भएको?
अस्ति पास गरिदिन्छु भनेर
उहाँले कहिले
झुट बोलेर लाउनु भएको रहेछ नि त।
झुट बोल्छु भनेर।
पास भइहाल्थ्यो।
होइन, मैले यो कुरा बुझेको छुइनँ कि जस्तै जग्गा किन्ने मान्छे चाहिँ को हो, तपाईँ हो कि उहाँ हो कि सबै हो?
होइन, बाउ छोरा सबै।
मेरो छोरा हो त्यो।
बुवा छोरा छोरा त्यही त। जस्तै सुन सुन, एउटा कुरा के सुन्नु, अब जग्गा किन्दाखेरि विवाद हुँदैछ भन्ने थाहा भइ किन्नु भएको छ तपाईँले?
त्यो जानेको कुरा होला।
तपाईँले जग्गा किन्नुभएको 63 73 सालमा, सुन्नु यो सुन्नु है, एकछिन, 73 सालमा जग्गा किन्नुभयो, बसोबास गरेको छ 65 55, उहाँ चाहिँ 50 25 30 वर्ष अगाडि। अनि त्यो 25-30 वर्ष अगाडिदेखि बसोबास गरेको झगडा गर्दैन, किचलो गर्दैन? अनि दिनबाट किन दिनु भएन त्यतिखेर?
त्यो कुरा सुन्नुमा त किन दिने भने त्यो कुरा सुन्नुहुन्छ नि। यो असारमा आउँदाखेरि त्यो आन्टीले जोत्नु भयो खेत, म आएँ, आन्टीले किन जोत्नु भयो खेत?
अब तपाईँले सुन्नु, अब तपाईँको कुरा म सुन्दिनँ, किन सुन्नु तपाईँको कुरा? म सुन्दिनँ। होइन,
यो समाज बसेर यो कुरा क्लियर पनि गरौँ होइन, यति यति दिने यो साइडबाट यसरी गर्ने
एउटा समाज आयो, यहाँको समाज थिएन
होइन, एउटा मानव हो, बाटोमा आइदिन्छ होइन, बाटोमा किन
हामीले कहाँ उहाँको पक्षमा गऱ्यौँ? उहाँको पक्षमा गऱ्यौँ तपाईँको
होइन, जस्तो तपाईँले गर्नुभयो सर्वदलीय तपाईँले गर्नुभयो
क्या? सुन्नुहोस्, हामीले वास्तवमा यहाँको सर्वदलीय, यहाँको सम्पूर्ण राजनीतिक दल, यहाँको सरकारवाला पक्षहरू आओस् भन्ने चाहेको।
यो बजारको पनि समिति मान्छे जति थियो, यो वार्डको पर वार्डको प्रतिनिधि सबै आएर यहाँ बसेर एउटा निर्णय गर्यो त निर्णयमा हामी पनि तयार छौँ। हामी यसलाई उठाउँदैन भनेर हाम्रो मनसाइ छैन, यसलाई उठीबास गरिदिनु। हामी त उनी एक कट्ठा दिनु नौकरी बनाएर पास गर्नु, यसले गर्छ खान्छ उनीहरूको हाम्रोदेखि पूर्वतिर उसीको जग्गा हो यो, खाली जग्गा छैन। त्यही उसीको जग्गा हो। एलानी जग्गा उहाँ छ, उहाँ छ, 2-3 जग्गा बेचेर आए सिट पारी वरी एलानी जग्गा राखेको छ,
यहाँ सुन्नु न, यही जग्गा नम्बर छ, त्यहाँदेखि यता सबै ऐलानी।
उसीको जग्गा हो, यिनीहरूको जग्गा हो।
अब यो विवादलाई टुङ्ग्याउनु पर्यो। जसले जग्गा जोतिराख्नु भएको छ, जसले खाइराख्नु भएको छ, उहाँले खाना पाउनुभयो। बरु यहाँनिर तपाईँले हस्तक्षेप गर्नु चाहिँ भएन,
तर ठिकै छ, अब त्यही कानुन छ भने मतलब किनेको र धनी पूजा भएको केही मतलबै छैन होइन, त्यही कानुन लागू हुन्छ भने त्यसैमा ठिक छ।
तपाईँहरूले हस्तक्षेप गर्नु भएन यहाँ।
जग्गा उसले
दर्शकवृन्द, र हामी यो बालुवाटारमा रहेका छौँ यति बेला र यो चाहिँ जग्गाको विषयमा यो ठुलो विवाद भइरहेको छ। सुकुम्बासीको विषयमा यहाँ भनिएको छ कि खेदाउने काम हुँदैछ, हामीले यहाँबाट हटाउने काम हुँदैछ भनेर भनिएको छ। यसको विषयमा हामीले यहाँ नजिकबाट बुझ्यौँ र अफसर अलीले उहाँले 2 कट्ठा जमिन दिने अरू नदिने भनिराख्नु भएको छ।
होइन, अधिकार यति मात्रै भयो कि जग्गा जोत्नेलाई जोत्ने पायो, चाहे जग्गा नाममा जसकै होस्, यही कुराको मतलब डिसिजन लिएर आउनु भएको छ। यति होइन सर?
हजुर, यो मिल्नु पर्यो।
कुन कुन तरिकाले मिल्ने? तपाईँले त्यही भाषा बोल्नुहुन्छ, त्यही भाषा बोल्नुहुन्छ, जग्गा जसले जोत्छ त्यसैले खानु पाइयो, पाउँछ, पाउनुपर्छ भनेर भन्नुहुन्छ होइन?
तपाईँहरू झगडा गर्नु भएन।
त्यही कुरा होइन?
अब क्रान्तिको नियमै त्यही थियो।
जोत्छ होइन सर, जसले जोतेको थियो भन्ने कुरो हो,
अनि जोतेको त हामीले
कहाँ जोतेको
पहिल्यैदेखि वर्षौँ वर्षदेखि।
जोतेको त हामीले दिलाइदिनु भयो त एउटै कुरा।
सोनारी बुढा जोतेको थियो, किन कहाँ जोतेको
त्यो बगान जति थियो हामीले नै जोतेको थियो, हाम्रो मिया भटियाहरूले सबले जोतेको थियो, दिलाइदिनु।
तपाईँले जोत्नु भएको छैन त जङ्गलमै, उहाँले जङ्गलदेखि बसेको जङ्गल थियो।
जङ्गल के बाढी पसेपछि मतलब एक दुई वर्ष खोलाको डिलमा त नम्बर जग्गाहरू छ, अहिले यतिकै कोही गएर बस्दिए पनि त्यसैको भयो, त्यसैको भयो। तपाईँ त्यही कुरा भन्नु।
40 वर्ष 30 वर्षदेखि जग्गा
हात लाउने झगडा गर्ने होइन।
बुढो मरो, बुढीको नाममा दुईटा बुढी छ, नामसारी भएर आयो। परम्परादेखि मालपोत नतिरिकन त पास भएन नि त। 2-4 वर्ष अगाडि हामी 5 वर्ष अथवा 7 वर्ष या 3 वर्ष या 1 वर्षमा
होइन, उहाँहरूको शङ्का यति मात्रै हो सर। अहिले देशभरि खाली जमिन देख्ने बित्तिकै एकछिन भूमाफियाहरूले
ए बाबा, सबै जग्गा कुनै ठाउँ बाँकी राखेन यिनीहरू, सबै जग्गा गरेको
हरेक कुरा खोजी नीति गरेको छ यहाँको प्रतिनिधि।
सर सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले हेत्तेरिका सर सुन्नुहोस् न, यहाँका जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको एउटै मात्रै आशंका के छ भनेदेखि अहिले जहाँ पनि खाली जग्गा देख्ने बित्तिकै भूमाफियाहरूले अनेक
यिनीहरू अदालतदेखि लिएर बादेखि लिएर कुनै ठाउँ बाँकी राखेन।
आधा एकछिनपछि फोन गर्छु।
नाटक गरेर अनेक प्रपञ्च गरेर जग्गा पास गराउँछन् र उठीबास लगाउँछन्। कतै यो जग्गा पनि अवैधानिक तवरले भर्खरै मात्र पूर्जा बनाएर हामीलाई खेदाउन खोजेको त होइन भन्ने उहाँहरूको जिज्ञासा हो। यो जग्गा पहिला तपाईँको 40-50 वर्ष अगाडिदेखि नै मालपोतको रसिद तिर्दै आइएको छ। जग्गा नम्बरी हो भनेदेखि होला यसको अर्को छलफलको पाटो होला। उहाँहरूको शङ्का त्यति मात्र हो। कुरा बुझ्नु हजुर, अहिले कुरा बुझ्नुभयो?
मैले त अहिले बुझेँ, सुरुमा पनि बुझेँ कि हजुरहरूले उहाँहरूले सबै कुरा खोजी नीति गरे नगरे
यहाँ कोही पनि विस्थापित हुनु भएन, तपाईँहरू पनि न्याय पाउनु पर्यो, यहाँका सुकुम्बासीहरूले पनि न्याय पाउनु पर्यो,
हो। अब अहिले त कुनै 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 शब्दले मतलब होइन, कुनै कुनै शब्दले अब हामी विस्थापित भए जस्तो लागेको छ, त्यही भएर त्यो कुराहरू निकालेको
अहिले एक किताबमा 46 सालदेखि बसेको बताउँछ 50
न्याय पाउनु पर्यो। कोही पनि
होइन।
सालदेखि
उठीबास हुनु भएन यहाँबाट।
अब हामीले त अब तपाईँहरू एक शब्द नबोलेर निक्लिनु भयो नि।
उहाँ बसेको थियो, त्यही घर भएको त्यही सबै त भन्दैछ।
जग्गा किनेको आज 5-7 वर्ष 10 वर्षदेखि एउटा अलग लाग्नु पर्ने केही गर्नु पटक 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 5-7 वर्षदेखि यही सिलसिला भइरहेको, समाज बसिरहेको छ, अदालत भयो, हरेक कुरा भयो, सबै कुरा थाहा भयो तपाईँहरूलाई।
उहाँ बसेको थियो पहिला, उहाँ यहाँ बसेको सोनारी
हामीले अहिलेसम्म एउटा केही लगाएको छैन, सिक्का केही लगाएको छैन यो जग्गाबाट।
यही बसेको
हामी मतलब यसमा वञ्चित भयौँ कि के खालको कुरा यो आयो?
तपाईँहरूको जग्गा भइहाल्यो।
ल ठिक छ है, यो एकदम यो न्यायिक समितिले मिलाओस्, तपाईँहरू मिल्नुहोस्।
मिलाएको कुरामा अब मतलब ऊ हुँदैन।
यहाँका साथीहरूले बखरिद मनाउन पाउनुहोस्, तपाईँहरूले अर्को चाड मनाउन पाउनुहोस्, यति राम्रो बनोस् यो गाउँ, हामी यति चाहन्छौँ सर। ल है, सबैलाई एकदम यही छ, मिल्नु होला। अब हाम्रो धारणा यति मात्रै हो, सबैसँग मित्रवत व्यवहार बनोस्। आजको रिपोर्टिङको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रा क्यामेरा पर्सन निलेशजङ विष्टलाई धेरै धेरै धन्यवाद भन्दै आज्ञा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।